संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ संविधान संशोधनको विषयमा र संविधान खालको विरोध, जुन खालको विरोध चौतर्फी रूपमा भइरहेको छ त्यो विषयलाई आज हामीले आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ र यो विषयमा यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग पनि हामी छलफल गर्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा संहिताको विषयमा र सीमाङ्कनको विषयमा अहिले दलहरूको बीचमा मतविभाजन भइरहेको छ। विशेष गरेर नेकपा एमाले अहिले संविधान संशोधनको जुन प्रस्ताव संसदमा ल्याइएको छ यसको खुलेरै प्रतिपक्षमा लागेको छ र यो संसदबाट फिर्ता नलगेसम्म आन्दोलन चर्काउने निर्णय एमाले गरेको छ। सडकदेखि सदनसम्म एमाले जुन खालको विरोधका स्वरहरू चर्को बनाइरहेको छ यसले अबको नेपालको राष्ट्रिय राजनीति कतातिर जाने हो भन्ने एउटा आशंका पनि छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले भने यो संविधान संशोधनको प्रस्तावलाई अगाडि बढाउनु पर्ने तर्क गरेका छन्, तर एमाले यसको प्रतिपक्षमा उत्रेको छ। विशेष गरेर पश्चिम नेपालका जिल्लाहरूमा अहिले विरोधका चर्को रूपमा विरोध भइरहेको छ। केही दिनदेखि बन्द भएको थियो। अर्घाखाँची, पाल्पा, गुल्मी, रूपन्देही लगायतका जिल्लाहरूमा बन्द आह्वान गरेको थियो, तर त्यो बन्द अहिले केही खुकुलो भएको छ। केही जिल्लाहरूमा बन्द फिर्ता पनि लिइसकेको अवस्था छ, तर पनि विरोधका कार्यक्रमहरू भने यथावत रहने विभिन्न चरणमा विरोधका कार्यक्रमहरू गर्ने ती दलहरूले बताइरहेको अवस्था छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। अब प्रदेश कतिवटा बनाउँदा ठिक हुन्छ र प्रदेश सातवटा भन्दा बढी प्रदेश थेग्न नसकिने, सातवटा प्रदेशलाई पनि थेग्न गाह्रो हुन्छ भन्ने खालका तर्कहरू पनि सुनिरहेका छन् भने कतिले संहिता नैमै जानु हुँदैन भनेर पनि विरोध गरिरहेको अवस्था छ। र विशेष गरेर दलहरूको बीचमा अहिले देखेको विवादले कतै देश संहितामा त नजाने नै हो कि अथवा संहितातर्फ पनि नजाने हो कि भन्ने खालका आशंकाहरू पनि यतातता सुन्न थालिएको अवस्था छ। त्यसैले संहितामा जाँदाखेरि सीमाङ्कनको विषय सबैभन्दा महत्त्वपूर्ण पाटो हुन्छ, तर सीमाङ्कनको विषयमा जाँदाखेरि पनि अहिले एउटा समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि कसैलाई आफ्नो क्षेत्र टुक्राउन नहुने, कसैलाई जिल्ला टुक्राउन नहुने, कसैलाई आफ्नो नगरपालिका, कसैलाई आफ्नो गाविस टुक्राउन नहुने र एकदमै व्यक्तिगत राजनीतिक अभिष्ट पुरा गर्नेतर्फ चाहिँ नेपालका नेताहरू लागेको पनि कता कता देख्न सकिन्छ। जुन किसिमबाट सीमाङ्कनहरू भइरहेका छन्, जुन किसिमबाट संहिताका कुराहरू उठिरहेका छन्, जतिवटा प्रदेशका विषयमा कुराहरू उठेका छन्, जुन जुन क्षेत्रबाट राजनीति गर्ने नेताहरूले आफ्नो क्षेत्र बलियो नै होस् र आफूलाई कुनै पनि रूपमा कमजोर हुन नपरोस् भन्ने खालको ध्येय राखेको देख्न पाइन्छ। त्यसैले अब यो संहिताको विषयमा बहस हुनुको पछाडि र अहिले सीमाङ्कनको विषयमा जुन खालको विरोधका स्वरहरू सुनिएका छन् त्यसका पछाडि पनि कतै यी कारणहरू पनि त छैनन् भन्ने खालका आशंकाहरू पनि छन्। कुनै न कुनै रूपमा थोरै बहुत त्यो पनि एउटा कारणको रूपमा रहेको छ। र अब एउटा यहीसँग विषयसँग सम्बन्धित एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। संहिता र सीमाङ्कनको विषयमा एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
सरकारले संविधान संशोधनको प्रस्तावमा पाल्पा, गुल्मी, अर्घखाँची लगायत 5 नम्बर प्रदेश टुक्र्याउने निर्णय गरेपछि राजनैतिक ध्रुवीकरण बढेको छ। संशोधनको विरोधमा प्रमुख प्रतिपक्षी दल मात्र होइन, सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रकै नेताहरू समेत देखिएका छन्। संशोधनको माग गर्ने स्वयं मधेसवादी दलहरू पनि संशोधन प्रस्तावप्रति असन्तुष्ट छन्। 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा दैनिक सडकमा नारा जुलुस भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र केही साना दलहरूले संसद बैठक अवरुद्ध गरिरहेका छन्। संविधान जारी भएको 14 महिना भइसकेको छ। संविधान कार्यान्वयनमा आउन पनि 3वटा निर्वाचन हुनुपर्नेछ। तर यसतर्फ राजनैतिक दलहरू उदासीन देखिएका छन्। राजनैतिक दलका नेताहरूको प्रवृत्तिका कारण आम जनता निराशा बनिरहेका छन्।
संविधान जारी भएसँगै नेपाली जनतामा देश विकासको सपना र आशा पलाएको थियो। तर संविधान जारी भए लगत्तै मधेसवादी दलहरूले त्यसमा असन्तुष्टि जनाउँदै आन्दोलन गरे। छिमेकी मुलुक भारतले नेपालमा नाकाबन्दी समेत लगायो। नेपालको संविधानलाई लिएर संविधान जारी हुनुभन्दा अगाडि र त्यसपछिको देशको अवस्था उस्तै छ। देशका समस्या जिउका त्यौं छन्। देशको कमजोर अवस्थाका कारण हजारौं युवाहरू विदेशिएका छन्। देशमा भ्रष्टाचार महँगी बढ्दो छ, तर यसतर्फ राजनैतिक दलका नेताहरूको पटक्कै ध्यान गएको छैन। त्यस्तै जनताप्रति राज्य र राजनैतिक दलहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा भूकम्प गएको 18 महिना बितिसक्दा पनि पीडितलाई दिने भनिएको राहत एक तिहाई पीडितले पनि पाउन सकेका छैनन्। 97% जनता अझै पनि खुला आकाशमुनि बस्न बाध्य छन्। देशका सबै समस्या एकातिर पन्छाएर राजनैतिक दलहरू आफ्ना स्वार्थ पूरा गर्नतर्फ लागेका कारण नेपाली जनताका आशा र सपनाहरू निराशामा परिणत हुँदै गएका छन्। समस्या नै नभएको प्रदेश टुक्र्याएर राजनैतिक दलहरूले जुन संविधान संशोधन गर्न खोजेका छन् त्यसले संविधान कार्यान्वयन र निर्वाचनलाई पर धकेल्दै गएको छ। राजनैतिक दलहरू आफ्ना स्वार्थ त्यागेर एकै ठाउँमा नआएसम्म समस्याले निकास पाउन सक्ने अवस्था छैन।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
संविधान संशोधनको प्रस्ताव र यसले निम्त्याएको तनाव, आज हामीले यही विषयवस्तुमा केन्द्रित रहेका छौँ आजको सन्दर्भमा। र यो विषयमा हामीले एउटा रिपोर्ट पनि यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। वास्तवमा रिपोर्टकोमा पनि हामीले त्यो कुरा प्रस्तुत गरेका छौँ कि संविधान संशोधनको विषयमा दलहरूको बीचमा मतभेद देखिएको छ। संविधान कार्यान्वयन एउटा महत्त्वपूर्ण पाटो हो, तर त्यसका लागि दलहरू अहिले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू एक ठाउँमा उभिन आवश्यक छ, अन्यथा संविधान कार्यान्वयनमा एक खालको समस्या उत्पन्न हुन सक्छ। तर दलहरूको बीचमा जुन खालको समस्या देखिएको छ त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीति अब कतातर्फ जाने हो भन्ने आशंका र चिन्ता सर्वत्र देखिएको छ। संविधान कार्यान्वयन गर्ने तहमा जाने सन्दर्भमा दलहरूले राष्ट्रिय एजेन्डालाई केन्द्रबिन्दुमा राख्ने हो भने नेपालमा खासै ठुलो समस्या छैन, तर सबै दलहरूले आफ्नो दलीय राजनीति र आफ्नो निर्वाचन क्षेत्र, आफ्नो भोलिको चुनाव, आफ्नो स्पेस लगायतका कुराहरूलाई लिएर राजनीति गरेका कारणले गर्दाखेरि समस्या जहाँको त्यहीँ अड्किएको हो। अहिले मधेस केन्द्रित दलहरूको कुरा गर्ने भने उनीहरूले पनि आफ्नो स्पेसको विषयलाई लिएर एक खालको राजनीति गरिरहेको जस्तो आभास हुन सक्छ। त्यसै नेकपा एमालेको पनि एक खालको त्यो छ र जुन किसिमबाट केही जिल्लाहरूमा जुन खालको सीमाङ्कनको विषयमा अहिले जुन खालका विरोधहरू भइरहेका छन् त्यसमा पनि कता कता केही संहितामा जान नचाहने र केही चाहिँ आफ्नो जुन भइरहेको पुरा परम्परागत एउटा जुन चाहिँ चलनचल्तीको बाटो, चलनचल्तीको क्षेत्र, स्थानसँग जुन खालको व्यापार लगायतका कामहरू गर्दै आएका थिए त्यो क्षेत्र टुक्रिन नहुने भन्ने जस्ता खालका आशयहरू व्यक्त भइरहेका छन्। त्यसले गर्दाखेरि कता कता यो निर्वाचनमुखी भएको पनि देखिन्छ नेपालका नेताहरू, केही नेताहरूको हकमा कुरा गर्ने हो भने। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संहितामा जाने भनिसके पछाडि र सीमाङ्कनको विषय सबैभन्दा महत्त्वपूर्ण पाटो त हुँदै हो, तर संहितामा जाने भनिसके पछाडि जस्ताको तस्तै पुरा परम्परागत रूपमा जुन खालको जिल्ला, जुन खालको गाउँ, जुन खालको नगरपालिका रहेको थियो त्यसैमा सीमाङ्कन हुन सक्ने सम्भावना रहन्न। किन भन्दा जुन नयाँ प्रदेशको संरचनामा हामी जाँदैछौँ त्यसमा कुनै न कुनै रूपमा कुनै जिल्ला यताउता हुन सक्ने सम्भावना वा कुनै जिल्लाका केही भूभागहरू यताउता काटिन सक्ने सम्भावना हुन्छ। तर सदरमुकाम राख्ने कुरा, राजधानी राख्ने कुरा र सेवा सुविधाहरू दिने सन्दर्भमा चाहिँ त्यसलाई त्यसको सामर्थ्य, त्यसको पहिचान, त्यसका लगायतका विषयहरूलाई आधार मानेर एउटा केन्द्रबिन्दु तय गर्न सक्यो भने संहितामा जाँदाखेरि पनि घाटा लाग्न सक्दैन, कि राम्रै हुन्छ भन्ने खालका विज्ञहरूको तर्क पनि रहेका छन्। तर अब यो विषयमा अहिले जुन खालको बहस र विश्लेषण भइरहेको छ त्यो विशुद्ध रूपमा सबै दलहरूको विश्लेषण गर्ने हो भने आफ्नो राजनीतिक अभिष्ट र दलीय स्वार्थभन्दा दलहरू माथि उठ्न सकिरहेको अवस्था छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर यो आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र कार्यक्रमको दोस्रो सत्रमा हामी यो विषयमा नेकपा एमाले, त्यस्तै गरेर तराई मधेस सद्भावना पार्टी र एकजना राजनीतिक विश्लेषकको विचारलाई लिएर कार्यक्रमको दोस्रो सत्रमा उपस्थित हुनेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ। संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ संविधान संशोधनको प्रस्ताव र यसले आएको तनावको अवस्था। संविधान संशोधनको प्रस्तावलाई लिएर राजनीतिक दलहरूको बीचमा जुन खालको ध्रुवीकरण भइरहेको छ, यसले नेपालको राष्ट्रिय राजनीतिलाई कतातर्फ लैजाने हो महत्त्वपूर्ण रूपमा रहेको छ। तर अहिले दलहरूको बीचमा देखिएको मत विभाजनले संविधान कार्यान्वयन त कतै समस्यामा पर्ने होइन र जुन तीनवटा निर्वाचन गर्नुपर्नेछ अबको 1.5 वर्षभित्रमा, त्यो निर्वाचन कतै असहज परिस्थितितर्फ जाने त होइन भन्ने खालका आशंकाहरू पनि पैदा भएका छन् पछिल्लो राजनीतिक घटनाक्रमहरूले गर्दाखेरि। त्यसैले आजको सन्दर्भमा आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ। कार्यक्रमको दोस्रो सत्रमा संविधान संशोधनको सकस, यसले अबको राष्ट्रिय राजनीति कतातर्फ लैजान्छ र दलहरूको बीचमा के आवश्यक छ अहिलेको अवस्थाबाट पार पाउनको लागि, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ। नेकपा एमालेका सांसद नवराज शर्मा हुनुहुन्छ, त्यस्तै तराई मधेस सद्भावना पार्टीका प्रवक्ता सत्यनारायण मण्डल र राजनीतिक विश्लेषक धर्म रेग्मी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नवराजजी, अब तपाईँको पार्टी त अब आन्दोलनमै छ होइन त?
छ। अनि हामी अरू पनि छौँ,
यो होइन, अब नेतृत्व तपाईँहरूले गरिरहनु भएको छ नि होइन?
हाम्रो छ।
यो तपाईँहरूको आन्दोलनले देशलाई मुठभेडतर्फ लैजाँदैछ भन्ने खालको चर्चा भइरहेछ, तपाईँहरूलाई त्यो लागेको छैन?
अब चर्चा हुने कुरो एउटा कुरा, अब हाम्रा ओपिनियनहरू ओपन सबैका बिचमा छन्, त्यसैले अब हामीले राखेका कुराहरू मुठभेड सकेसम्म नगरौँ। यो सङ्क्रमणकालमा संविधान कार्यान्वयन गरौँ। हाम्रो असीमित समय छैन। माघको महिना आउने महिनामा हामी सबैको पदावधि सकिँदैछ, हामीसँग 14 महिना बाँकी छ। यो बिचमा संविधान कार्यान्वयन गर्ने कुरातिर जाउँ, बिचमा अन्य अनावश्यक तपसिलका कुरामा अलि समय नदिउँ, त्यसपछि दिँदा नि हुने कुरा त्यसपछि दिउँ भन्ने मात्रै हो हाम्रो चाहिँ।
तर त्यसको लागि त जुन एउटा प्रोसेसमा जानको लागि जे खालको अहिले समस्या छ त्यो समस्याहरूलाई नसल्टाइकन त्यहाँ भएका काँडाहरूलाई, त्यहाँ भएका चाहिँ त्यो घुस्यानहरूलाई नपन्चाइकन अगाडि बढ्न सक्ने अवस्था रहन्छ र भने
होइन। तराईको जुन माग छ, जुन सम्बोधन गर्नुपर्ने छ, काँडा भुस्यान भनेर पनि मैले भन्दिनँ, केही जेन्युन समस्याहरू उहाँका हुन सक्छन्। तर कुरा के हो भने हामीले यो रूपान्तरित संसदले गर्ने केही निश्चित कुरा भनेर संविधानमा लेखेको छ। अनुसूची 6 बमोजिमका कामहरू गर्ने भनेको छ। अनुसूची 6 बमोजिमको कामभित्र संविधानको सीमा प्रदेशहरू चलाउने छ र? त्यो भएर कुरा के हो भने तोकिएका काम गर्नु पर्यो, निर्वाचनमा जानु पर्यो, चित्त बुझेन भने जनमतमा गएर भोलि फेरि दसौँ पटक संशोधन गर्न सकिन्छ। तपाईँ इन्डियामा गएर हेर्नुभयो भने केरलाले कति चुनावपछि स्वीकार गरेको हो संविधान, आज समृद्ध प्रदेश छ नि। त्यसैले हामीले तोकिएका काम नगर्ने, अरू अरूको सर्वसम्मति गर्ने हो भने ल ठिक छ, तराईको सम्बोधन नगरी चुनाव हुँदैन भने मेरो पनि चित्त बुझेको छैन। मलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ, चित्रबहादुरलाई सङ्घीयतै चाहिएको छैन, कमल थापाजीलाई राजतन्त्र चाहिएको छ। अनि कति पर्सेन्टको चित्त बुझाउन अब कति पर्सेन्टको झगडा सुरु गर्ने अब फेरि? त्यसैले तोकिएको परिभाषित अहिलेको कर्तव्य के हो यो चाहिँ गर्ने हो। अरू पनि जायज कुरा छन्। अब यो क्रमशः सङ्क्रमण कालपछि पनि हामी आगामी माघपछि पनि हामी गर्न सक्छौँ, ती नेपाली समाजका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ, गर्नुपर्ने विषयको सन्दर्भमा त्यसरी जाउँला। तर अहिले यो नगरेसम्म हामी चुनाव हुन दिन्नौँ भन्ने कुरो मेरो विचारमा त्यो जायज होइन।
अनि के गर्ने त त्यसको लागि? के पेलेर जाने? पेलेर जान खोज्दाखेरिको परिणाम पनि त देखिसक्नु भएको छ नि तपाईँले, छैन?
होइन, पेल्ने केलाई भन्ने?
तपाईँ खिलराज रेग्मीजीले चुनाव गराउने बेलामा यो चुनाव गर्ने हुँदैन, बहिष्कार गर्छु भन्दा म बाल बाल बचिया मान्छे हुँ, के बमै पड्काइया होइन, मेरो मतदान केन्द्रमा बम थियो, आर्मीले गरेर निःशुल्क राति फ्रिज गराएको। त्यो भएर हामी कुरो के हो भने केलाई आवश्यक भन्छौँ, केलाई अनावश्यक भन्छौँ। त्यो भएको हुनाले हिजो चुनाव गरेको अब हामी यति नजिक घर्किसक्यौँ कि अब हामीले गर्नै पर्ने तोकेका काम चाहिँ नगर्ने, अनि अरू कुरा चाहिँ त्यसपछि चाहिँ गर्न सक्ने कुरालाई पनि अलि ल्याएर अनि यो चाहिँ पेलेको भन्न मिल्छ? मेरो विचारमा चाहिँ मिल्दैन।
सत्यनारायणजी, तपाईँ अहिले नवराजजीले जे कुरा गर्नुभयो त्यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ?
बिल्कुल सहमत छैन। यस कारणले कि संविधान सभा 1 4 वर्ष, संविधान सभा 2 अब यो 2 वर्ष 3 वर्ष, यो पनि तपाईँको 4 3 7 वर्षसम्म मधेसीहरूको जुन माग छ त्यसमाथि केही पनि विचार नगरिकन पेलेर जाने मनसाय र तपाईँको चाहिँ नस्लवादी चिन्तन बोकेर अगाडि बढ्ने, यिनीहरूलाई कुनै अधिकार प्रत्याभूत नगर्ने भनेर पेल्दै जाने र अन्तमा आएर अहिले 1 वर्ष छ, माघ 7 गते आउन थाल्यो, पहिले चाहिँ यो काम गरौँ, इलेक्सन गरौँ अनि मात्रै त्यसपछि चाहिँ संशोधन गरौँ, विचार गरौँ जुन भन्ने मानसिकता हो नि, त्यो मानसिकताप्रति हामी चाहिँ अलिकति पनि सापेक्ष धारणा राख्न सक्दैनौँ। किनभनेदेखि अहिले पनि तपाईँको 135वटा कानुन बनाउन बाँकी छ। चुनाव गराउनलाई जम्मा 135वटा कानुन बनाउन बाँकी छ। त्यो 135वटा कानुन त बनाउनु पर्यो नि, अनि पो चुनाव हुन्छ त। मुखले भनेर चुनाव त हुँदैन। बिना अहिले अयोधी प्रसाद यादव जुन चिफ इलेक्सन कमिसनर हो, उहाँले भनिसक्नु भएको छ चुनावको लागि सबै चिज हाम्रो तयार छ, तर सम्बन्धित कानुनको अभाव छ। यो कानुन त बनाउनु पर्यो नि, मुखले भनेर चुनाव हुन्छ र? त मेरो भनाइको मतलब कानुन जब तपाईँलाई बनाउनु बाँकी छ भनेदेखि मधेसको समस्या समाधान गरेर अगाडि बढ्नुहोस्, हामी सबैजना त्यसमा सहभागी हुन्छौँ, सबैजना मिलेर चुनाव गराउँ। त्यसमा चाहिँ तपाईँलाई यो माघ 7 गते पछि यो गर्ने भन्ने यो कस्तो मानसिकता हो? यो समस्याको समाधान गरेर जाने हो कि समस्यालाई चाहिँ अगाडि तेर्स्याएर जाने हो, मधेसीलाई चाहिँ पेलेर जाने जुन मानसिकता छ त्यो मानसिकता 4 वर्ष र 3 वर्ष यतातिर भइसक्यो, 7 वर्षमा पनि तपाईँको फेरिएन। यो बिल्कुल चाहिँ नस्लवादी चिन्तन हो। मधेसीलाई अधिकार नदिने हिसाब किताबमा बढिरहेछ। अब यो स्टेट यसरी अगाडि बढ्यो भनेदेखि निश्चित रूपमा मधेसीहरू जसरी संविधान निर्माणमा सहभागी भएन त्यस्तै चाहिँ यो इलेक्सनमा पनि सहभागी हुँदैन र चुनाव सम्पन्न हुनलाई गाह्रो पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले संविधान संशोधनको जुन प्रस्ताव आयो, यो प्रस्तावले केही पोजिटिभ मेसेज डेलिभर गर्ला भन्ने एक्सपेक्टेसन थियो, तर तपाईँहरू त ले त त्यसलाई पनि चाहिँ त्यति पोजिटिभ लिनु भएन नि, होइन?
प्रश्न के उठ्छ भनेदेखि हामीले केपी ओलीको सरकारमा 36 पटक सरकारसँग वार्ता गर्यौँ र कहिले पनि तिनीहरू चाहिँ वार्तामा पोजिटिभ भएन, एक लाइन कुरा गर्नतिर चाहिँ उनीहरूले ध्यान दिएन। अहिले पनि जुन संविधान संशोधन गर्ने सम्बन्धी जुन दोस्रो संविधान संशोधन विधेयक पेश भएको छ त्यस सम्बन्धमा मधेसवादी दलहरूसँग कहिले पनि छलफल भएन, अनौपचारिक रूपमा कुराकानी भए, तर संशोधन विधेयकको जुन खाका छ, जुन ड्राफ्ट छ, त्यो ड्राफ्टलाई अगाडि सारेर हामी राउन्ड टेबलमा कहिले पनि छलफल गरेन। हाम्रो जुन एजेन्डा छ, हाम्रो जुन इस्यु छ, हाम्रो जुन समस्या छ त्यस सम्बन्धमा कहिले पनि छलफल भएन। र जुन प्रकारले प्रथम संविधान संशोधन केपी ओलीको टाइममा भयो त्यस्तै यो दोस्रो संशोधनको विधेयक पनि मधेसीहरूलाई एकदम अनडेलिबरेटेड गरेर उनीहरूलाई एकदम स्याडोमा पारेर एकाएक चाहिँ संशोधन विधेयक चाहिँ पेश गर्यो। त्यसमा हामीसँग छलफल गरिएन र हाम्रो जुन इस्यु छ तपाईँहरूलाई थाहा होला, तपाईँहरू पत्रकार हुनुहुन्छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 11 बुँदे कार्यक्रम इस्युज र त्यस्तै चाहिँ राष्ट्रिय गठबन्धन जुन छ हाम्रो, त्यसले 26 बुँदा चाहिँ पटक पटक 50औं चोटि केपी ओलीको सरकारमा पनि अहिले पनि हामीले चाहिँ पेश गरिसकेका छौँ। हाम्रो 3 बुँदे सम्झौता पनि भइसकेको छ। त्यस आधारमा राउन्ड टेबल टक गरेर अनि विधेयक चाहिँ संसदमा पेश गर्ने भने भन्दा भन्दै पनि रातारात चाहिँ हामीसँग केही छलफल नगरिकन संशोधन विधेयक चाहिँ पेश गरियो। त्यसमा हाम्रा धेरै इस्युजहरू चाहिँ एड्रेस भएको छैन। त्यसैले त्यो विधेयकमा केही परिमार्जन गरेर अगाडि बढियो भनेदेखि हामी चाहिँ सहयोग गर्नलाई तयार छौँ।
धर्मजी, यो अहिलेको जुन पछिल्लो घटनाक्रम र यसमा एमालेको स्ट्यान्ड र यसमा मधेस केन्द्रित दलहरूको स्ट्यान्ड र नेपाली काङ्ग्रेस र माओवादीको स्ट्यान्डलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, दुई तिनवटा कुरा छ यसमा चाहिँ। एउटा के छ भन्नुहुन्छ भने अहिलेको समस्या चाहिँ संवैधानिक समस्या होइन, बढी समस्या चाहिँ राजनीतिक समस्या है। नमिलेको संविधान नमिलेको होइन, नमिलेको राजनीति नमिलेको हो। नमिलेको के हो भने उहाँहरूको चाहिँ लेनदेन नमिलेको। अहिले पनि यो स्पष्ट देखिन्छ। म तपाईँलाई यो विषय प्रवेशमा पहिले नै भन्छु, कुनै बेला रातारात लेनदेन मिल्यो भने यो कुरा सबै मिल्छ, आन्दोलनहरू पनि रोकिन्छ, मधेसको मुद्दा पनि समाधान हुन्छ वा सरकार पनि लचिलो हुने अवस्था सिर्जना हुन्छ। अहिले समस्या चाहिँ लेनदेनमा छ। एउटा के छ भन्नुहुन्छ भने नवराजीहरूको पार्टी उहाँहरूको एमाले भन्ने पार्टीलाई समस्या के छ भने एमालेलाई अपोजिसनको कल्चरै छैन। एमाले चाहिँ विपक्षमा बसेर कहिले पनि काम गर्दैन। 52 सालमा पनि चाहिँ तपाईँको जस्तो मदन भण्डारीजीहरूको त्यो घटनापछि पनि चाहिँ एमालेको सडकको प्रदर्शन, अदालतप्रति एमालेको दृष्टिकोण, त्यो बेला हामीलाई चाहिँ सुरुमा के लाग्थ्यो, यो भर्खरको अवस्थाको कारणले हो कि भन्ने पनि भेटिन्थ्यो। पछि 57-58तिर आइपुग्दा नेकपा एमाले आफ्नो नेतृत्वमा 57 दिन सदन अवरुद्ध गर्यो संसदभित्र, काङ्ग्रेस चाहिँ सरकारमा हुँदा। यसो भन्दा मैले काङ्ग्रेससँग कल्चर छ भन्न खोजेको होइन मैले। र अहिले पछाडि चाहिँ केपी ओलीजीहरू सरकारमा हुँदा सबै कुरा ठिकठाक थियो होइन। केपी ओलीजीहरू बाहिर विपक्षमा बस्दा काङ्ग्रेसले चाहिँ विपक्षमा बस्न सक्ने, माओवादीले विपक्षमा बस्न सक्ने र एमाले चाहिँ अपोजिसन कल्चर एमालेमा भएन। म यो यस अर्थमा भनिरहेको छु कि संसदभित्र सरकारले बिल पेस गरेको छ संविधान संशोधन। संसदभित्र बिल पेस गरिसकेपछि संसदको आफ्नो नियमावलीहरू परम्पराहरू छ होइन। त्यो बिल उहाँहरूको हातमा पर्छ, उहाँहरूले त्यसमा चाहिँ सैद्धान्तिक छलफलहरू गर्नुहुन्छ, उहाँहरूले त्यसमा चाहिँ संशोधनहरू दिनुहुन्छ, बिललाई चाहिँ भोटिङ गर्ने, पास हुन्छ वा फेल हुन्छ, टेक्निकल कुराहरू संविधान संसदभित्र चाहिँ छँदैछ। एमाले यो मसला संसदभित्र प्रवेश होस्, संसदभित्र प्रवेश भएर सैद्धान्तिक छलफल होस्, यी कुरामा एमाले जान चाहँदैन। एमाले यो सबै बल चाहिँ तपाईँको मुडे बलले बाहिरबाट चाहिँ हल गर्न चाहन्छ। एमालेको नेता केपी ओलीजीको नेतृत्वमा बढी यी कुराहरू चाहिँ बढी उहाँले जोड दिनुहुन्छ। मुलुकको प्रधानमन्त्री भइसकेको, त्यो पनि तिनवटा प्रधानमन्त्री भइसकेको पार्टीप्रति मैले यो भन्नु मलाई पनि दुःख लाग्छ दोस्रो पार्टीप्रति। कुरा के हो भने अस्ति एउटा बिल चाहिँ एमाले र माओवादी केन्द्र भएर सरकारमा भएको माओवादी केन्द्र पुष्पकमल दाहालजीको नेतृत्वको पार्टी र एमाले भएर चाहिँ अख्तियारको प्रमुखको योग्यता, अख्तियारको प्रमुखलाई महाअभियोग सम्बन्धी इम्पिचमेन्टको बिल चाहिँ जोइन्टली छ सदनमा, अहिले चाहिँ चलिरहेको छ त्यो विधेयक पनि है। महाअभियोगको विधेयक एमाले र माओवादी केन्द्र भएर सदनमा छ। संविधान संशोधनको विधेयक काङ्ग्रेस र माओवादी केन्द्र भएर सरकारको तर्फबाट सदनमा छ होइन। एउटा मुद्दामा माओवादी केन्द्र र एमाले सँगै छ हाउसमा, एट the same time एउटै समयमा चलिरहेको छ, यो प्यारलल बिलहरू हो। र सांसदहरूको सुविधा बढाउने सम्बन्धी एउटा बिल संसदले भर्खर पास गर्यो होइन। त्यो सांसदहरूको एक वर्ष छ संसद, अब चान्चुन चाहिँ के अरे तपाईँको यो 74 साल माघ 7 सम्म छ। त्यो सांसदहरूको चाहिँ तपाईँको सुविधा बढाउने सम्बन्धी बिल संसदमा पेस हुँदाखेरि तिनटै दलहरू र उहाँहरू सहितको मण्डलजीहरूको पार्टी सहित बसेर बडो शानदार रूपमा, बडो सौहार्द रूपमा त्यो बिल चाहिँ संसदबाट पास भयो।
त्यो कुरामा सबैको एउटै मत भयो।
हो, त्यो कुरामा एकमत भयो। पार्लियामेन्टमा न्यूनतम चाहिँ संस्कार हुनुपर्छ, संसदभित्र चाहिँ न्यूनतम कल्चर हुनुपर्छ। कुरा के भयो भने तपाईँ एउटा बिल सडकमा भएको एमाले र केन्द्रमा भएको माओवादीसँगै मिलेर पेस गर्नुहुन्छ, केपी ओलीजी चाहिँ अख्तियारको आयुक्त प्रमुख आयुक्तको विपक्षमा चाहिँ माओवादीसँग सँगै चाहिँ सदन पेस गर्नुहुन्छ, काङ्ग्रेससँग चाहिँ काङ्ग्रेस र माओवादी अर्को बिल सँगै राख्छ। जब सांसदहरूको सुविधा लिने जस्तो अलोकप्रिय निर्णय छ त्यसको बिल चाहिँ उहाँहरू जम्मै बस्नुहुन्छ। कुरा के हो भने लेनदेनको प्रश्न छ भने उहाँहरू मिल्नुहुन्छ। जम्मैको कुरा गरिरहेको छु मैले, यो पार्टी ऊ पार्टी छैन, मैले भोट हाल्ने पार्टी वा अरू पार्टी कुरा छैन। कुरा के छ भने उहाँहरू लेनदेन मिल्यो भनेपछि यो समस्या समाधान हुन्छ। अब मैले देखेको के हो भनेर भन्नुहुन्छ भने मण्डलजीहरूको समस्या, उहाँहरूको समस्या के छ भने एउटा त उहाँहरूको पार्टीको चाहिँ के अरे तपाईँको सङ्ख्या नै चाहिँ यकिन हुँदैन। उहाँहरूको समस्या के हो भने कति बेला चाहिँ मधेसमा पार्टी चाहिँ एकता हुन्छ र कति बेला टुट्छ, कति बेला मोर्चा बन्छ र कति बेला त्यो मोर्चा चाहिँ टुक्रिन्छ, त्यसको चाहिँ उहाँहरूको टुङ्गो हुँदैन, होइन? पार्टीको सङ्ख्या नै उहाँहरूको टुङ्गो हुँदैन। समस्या के भने त्यो मोर्चा कति बेला बन्छ, त्यो पार्टी कति बेला एकता हुन्छ र त्यो पार्टी कति बेला विभाजन हुन्छ, उहाँहरूको टुङ्गो हुँदैन। एउटा त नेपालकै पोलिटिक्समा यो समस्या, अर्को उहाँहरूको डरलाग्दो समस्या। अघिल्लो वर्ष उहाँहरूले संविधान जलाउनु होइन, यो संविधान अहिले उहाँले जुन संविधानलाई संशोधन भन्नुहुन्छ मेरो मित्र मण्डलजीले, यो संविधान उहाँहरूले जलाउनु भयो। मैले त उहाँहरूलाई धेरै फोरमहरूमा भनेको छु, तपाईँ जलाइसकेको संविधान यसले त तपाईँलाई समेट्दै समेट्दैन, यसले तपाईँलाई एड्रेस गर्दै गर्दैन। तपाईँले जुन संविधान जलाइसक्नुभयो अब तपाईँ के संशोधन गर्नुहुन्छ? संशोधन भनेको सामान्य हेरफेर र टाल्ने काम हो है। कतै समस्या छ भने सामान्य हेरफेर र टाल्ने हो, संशोधन भनेको चाहिँ त्योभन्दा थप केही होइन। उहाँहरू चाहिँ के भन्नुहुन्छ, त्यो संविधान जलाइसक्नु भएको, त्यो संविधान अस्वीकार गर्नुभएको, यो म कुनै पनि हालतमा मान्दिनँ भन्नुभएको, त्यो संविधान संशोधन गर्दा नै उहाँहरूको कति चित्त बुझ्ला, मलाई त लाग्दैन। अर्को के छ भने उहाँहरू पुनर्लेखन भन्नुहुन्थ्यो, यसलाई फेरि लेख्नुपर्छ, रिराइट गर्नुपर्छ भन्नुहुन्थ्यो। अब यो संशोधनले उहाँहरूलाई धान्दैन होला, उहाँहरू यो मसला हल होस् भन्ने चाहनुहुन्न। मण्डलजीहरू र उहाँहरूले जहाँको चाहिँ जुन क्षेत्रको राजनीति गर्नुहुन्छ, उहाँहरू यो मसला हल होस् भन्ने चाहनुहुन्न, यो मसला केही बाँकी रहोस्, केही चाहिँ उहाँहरूले निर्वाचनमा जानुपर्छ, केही मसला हल भएको देखाउनुपर्छ, उहाँहरूले तल जानुपर्छ, केही चाहिँ उहाँहरूले बाँकी राखेर निर्वाचन मार्फत फर्कनुहुन्छ। संसारमा कहीँ यस्तो छ, तपाईँ आन्दोलनमा लाग्नुहोस् र तपाईँलाई मेरो सरकार आयो भने तपाईँ मर्नुभयो भने म 50 लाख रुपियाँ दिन्छु मान्छेलाई भनेर तपाईँले आन्दोलनमा आउन र पैसाको मूल्य आइएसले तोक्दैन, अलकायदाले तोक्दैन, तपाईँलाई म पैसा दिन्छु, तपाईँ चाहिँ सुसाइडर हुनुहोस्। यो त भयानक ठुलो समस्या हो। अब यो समस्या के भयो भने लेनदेनको समस्या भयो, राजनीतिक समस्या भयो। अब म दलहरूलाई यो कतै समस्या मिल्ने केही ठाउँहरू छ कि छैन भन्ने कुरामा चाहिँ हामी प्रवेश गर्छौँ है।
अनि यो विषयमा हामी फेरि प्रवेश गरौँ धर्मजी, हामीसँग यो ब्रेक पछाडि फेरि यो विषयमा अलिकति छलफल गरौँला, किनभने यो बहसको पाटो छ।
हजुर, फाइनल।
यहाँहरूलाई आफूलाई लागेका धारणाहरू सबै राख्ने पर्याप्त अवसर र समय दिन्छु म। दर्शकहरू, हामी यो विषयमा छलफल गरेका छौँ। वास्तवमा विषय गहन छ, जटिल छ। राज्य एउटा सङ्क्रमणकालीन परिस्थितिबाट गुज्रिरहेको अवस्था छ र देशमा विद्यमान समस्याहरूलाई समाधान गर्ने तहमा नेपालका राजनीतिक दलहरू कतिसम्म जिम्मेवार बन्छन् वा बन्दैनन्, आज हामी यी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ। संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान प्रस्ताव, यसले नेपाली राष्ट्रिय राजनीतिमा निम्त्याएको तनावको अवस्था, नेपालका राजनीतिक दलहरूको बीचमा जुन खालको ध्रुवीकरण बढिरहेको अवस्था छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बीचमा जुन खालको ध्रुवीकरण देखिएको छ र मधेसमा आन्दोलन गरिरहेका दलहरू पनि अहिलेको संविधान संशोधनको प्रस्तावबाट त्यति खुसी देखिएको अवस्था छैन। त्यसैले संविधान संशोधनको प्रस्तावले के नेपालको राष्ट्रिय राजनीतिलाई एउटा मूलधारमा डोर्याउने हो वा मुठभेडतर्फ लैजाने हो, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। तीनजना अतिथिहरूको साथमा म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा एमालेका सांसद नवराज शर्मा हुनुहुन्छ, त्यस्तै तराई मधेस सद्भावना पार्टीका प्रवक्ता सत्यनारायण मण्डल हुनुहुन्छ र राजनीतिक विश्लेषक धर्म रेग्मी हुनुहुन्छ। नवराजजी, अब हामी अघि कुराकानी गर्दैथ्यौँ, म त्यो कुराकानीको क्रमलाई अलिकति जोड्न चाहेँ। नेकपा एमा अघि धर्मजीको कुरालाई पनि जोडेर सोध्ने हो भने नेकपा एमाले प्रतिपक्षमा पुग्ने बित्तिकै किन अलिक बढी चाहिँ प्रोएक्टिभ हुन्छ, अलिक बढी रियाक्टिभ हुन्छ, उत्तेजित हुन्छ, आक्रामक हुन्छ, सत्ताभन्दा बाहिर बस्न नसक्ने एक खालको रोगले नेकपा एमालेलाई ग्रस्त बनाउँदै लगेको हो कि?
होइन, हामी त अहिले प्रतिपक्षमै बस्छौँ, हामीले अविश्वास प्रस्ताव पनि ल्याएका छैनौँ, सरकार ढाल्ने पनि भनेका छैनौँ। हामीलाई त चुनाव घोषणा गर, तिमीहरू नै सत्तामा बसेर चुनाव गरौ भनेका छौँ। किनकि अब 14 महिना संविधानले दिएको अवधिभित्र 3टा चुनाव गर्नु छ। त्यो भएर हामीलाई प्रतिपक्ष त चाहिएकै छ, अहिले बसेकै छौँ, ढुक्क छौँ नि।
त्यसको लागि त संसद चल्नु पर्यो हैन, संसद चल्नु पर्यो, संसदमा गतिविधिहरू हुनु पर्यो, निर्वाचनसँग सम्बन्धित कानुनहरू पास हुनु पर्यो, निर्वाचन आयोगले पाउनु पर्यो, अनि नै निर्वाचन हुन्छ।
तर होइन, हाम्रो म अहिले पनि भन्छु, निर्वाचन सम्बन्धी कानुनहरू जो चुनाव गर्नलाई तत्काल आवश्यक छ जति मात्रामा, त्यो हिजो ओली सरकारकै पालामा माओवादी समेत बसेर ड्राफ्ट भएको पनि संसदमा लाँदा हुन्छ। अर्को कुरो त्यो नयाँ कपी नै बनाएर ल्याउनु पर्ने हो भने पनि बनाएर ल्याउँदा हुन्छ। हामीले हाउसमा पनि त्यो कुरो भनेका छौँ। त्यसैले गर्दा त्यो गर्नका निम्ति हामी अवरोध कहीँ पनि गरेका छैनौँ।
तपाईँहरूले संसदमा अवरोध गरिरहेको छैन भन्नुहुन्छ, तपाईँहरूले आफैले पेश गरेको विधेयक प्रस्ताव एउटा जुन महाभियोगको प्रस्ताव छ, त्यो प्रस्ताव तपाईँहरूले गरेको अवरोधको कारणले गर्दाखेरि अहिले रोकिरहेछ। भनेपछि तपाईँहरू कतै महाभियोगको प्रस्तावलाई पनि चाहिँ लुकाउने खेलोमा त हुनुहुन्न भन्ने चर्चा हुन थालिसक्यो बजारमा।
अब चर्चा त हुनसक्छ, तर व्यक्तिगत रूपमा
तपाईँहरूले हिजो जुन स्ट्रेन्थमा जुन लेभलमा उठाउनु भएको थियो महाभियोगको प्रस्ताव, अहिले त तपाईँहरूले सारा काम छोडेर पनि दिनरात संसद गएर भए पनि महाभियोगको प्रस्ताव पास गराउनु पर्ने हो नि त, होइन?
होइन, म व्यक्तिगत रूपमा पनि र संस्थागत हिसाबले पनि पार्टीको एकजना सभासदको हिसाबले पनि हामीले लोकमान विरुद्ध व्यक्तिगत रूपमा कुनै अरू इगो उठाएका होइनौँ। यो मुलुकमा उनले अख्तियार प्रमुख भएर नगर्ने काम गरे भन्ने आधारमा उठाएका हौँ र त्यसमा सबै मुलुकमा भएका राजनीतिक दलहरूले यो के थियो तथ्य भन्ने कुरो बुझेका छन्। त्यसलाई कतिले संस्थागत निर्णय गरे, कतिले निर्णय गरेनन्। तर पनि नेपाली काङ्ग्रेसले संस्थागत निर्णय नगरे पनि मान्यज्यूहरूको बोलेको स्पिड हेर्नुहुन्छ भने यो राष्ट्रिय सहमति भइसकेका चिज हो। तर यो गलत कुरालाई पनि गलत भन्न कसैले सक्दैन र अरू चिज ल्याएर तेर्स्याएर त्यहाँ बार्गेनिङ गर्छ भने हाम्रो यसमा के भन्नु छैन। होइन भने हिजो एउटा गलत चिजको विरुद्ध हामी उभियौँ, अहिले फेरि अर्को गलत चिजको विरुद्ध उभिन पर्ने भयो। यो गलत चिजले पनि मुलुकलाई नोक्सान नै गर्ने गरी आयो, यही बेलामा आयो, हामीले तत्काल प्रतिक्रिया दिनुपर्ने नै भयो। जनता सडकमा ओर्लिने स्थिति भइसकेपछि जनताको प्रतिनिधिहरू चुप लाएर बस्ने अवस्था बनेन, यसको स्वाभाविक परिणति हो।
कार्यकर्ताहरूलाई सडकमा ओर्ला भन्ने अनि जनता ओर्ले भनेर त तपाईँहरूले यो जनताको हवाला दिने क्रम चाहिँ कहिले नटुट्ने भयो नेपालको राष्ट्रिय राजनीतिमा?
होइन होइन होइन, बुटवलमा त हाम्रो एमालेका कार्यकर्ता त्यत्रो छन् र मैले अहिले देखेको त के हो भने यो हामी
होइन, मैले बुटोलको स्पेसिफिक कुरा गरिनँ। नेपालको राष्ट्रिय राजनीतिमा हरेक राजनीतिक दलले तपाईँको चाहिँ आफ्ना कार्यकर्ताहरू सडकमा उतारेर विभिन्न गतिविधि गर्ने अनि जनताको आदेश हो, जनताले गरे भन्ने खालको कल्चर छ।
होइन, हामी त्यो भन्दैनौँ। अनि अभिमत आउने विभिन्न माध्यम हुन्छ। अब जनताले व्यक्त गर्ने एउटा अभिमत आउने एउटा जनप्रदर्शन पनि होला, तर हामीले त हाउसभित्रबाट पनि त्यसलाई निकास दिनका निम्ति आफ्नो रोल खेल्ने कुरो खेल्छौँ नै। तर एउटा कुरा के हो भने जनता उचाल्ने भन्दा पनि इस्युमा जनता आउँछन् र त्यो जायज छ भने समाजले नेतृत्वले ग्रहण गरेर जान्छ, त्यसले ग्रहण गरेन भने जनताले दण्डित गर्छ। हेर्नुहोस्, त्यसैले गर्दा उचाल्ने होइन, जनताले उठाएको न्यायिक आवाज सुनिएन भने एक दिन दण्डित गर्छन्, यो पनि तयार भएर बसेको हुन्छ।
धर्मजी, नवराजीको कुराबाट तपाईँ
संसद मैले तपाईँले भन्न खोजेको त्यही होइन, संसद चल्यो भने अघि हामी कुरा गर्दै जाने, संसद चल्यो भने सबभन्दा जटिल समस्या नवराजीहरूलाई नै छ, एमालेलाई नै छ। आजकै मितिमा संसद चाहिँ नियमित चल्यो भने एमाले चाहिँ त्यही मैले अघि भनेको महाभियोगको बारेमा चाहिँ माओवादी केन्द्रसहितको सरकारसँग उभिनुपर्छ होइन, र संविधान संशोधन बिलको बारेमा चाहिँ तपाईँले विपक्षमा उभिनुपर्छ।
विपक्षमा आउनुपर्छ।
एमाले निर्णय गर्दा एमालेलाई नैतिक राजनीतिक सङ्कट छ होइन। तपाईँ अघिल्लो बिल आफूले सहित पेस गरेको बिलमा तपाईँ चाहिँ सरकारसँग उभिनुहुन्छ, यो बिलमा तपाईँ चाहिँ विपक्षमा कसरी बस्नुहुन्छ? पाइन्छ तपाईँलाई टेक्निकल्ली तपाईँ बिलमा समर्थन र विरोध गर्न पाउनुहुन्छ, तर कुरा के हो भने संसदको टेक्निकलिटी मात्रै होइन नि, जनताले यो तस्बिरहरू देखिराखेको छ नि होइन। लाइभ चाहिँ तपाईँले यो चित्र संसदको बाहिर तपाईँले देख्नुभएको छ नि। तपाईँ संसद चल्न नदिने, संसदलाई अवरोध गर्ने, नवराजजीले त्यो कुरा संसदमा राखे भयो नि होइन, संसदमा राख्नु पऱ्यो। तपाईँले संसद सुचारू हुन दिनु पऱ्यो, संसद सुचारू हुन तपाईँ नदिने। माओवादीका मान्छेहरूले संसद सुरु सुरुमा अवरोध गर्दा उहाँहरू भन्नुहुन्थ्यो पार्लियामेन्ट्री कल्चर चाहिन्छ भन्नुहुन्थ्यो होइन। म यो त्यही कुरा चाहिँ के भन्दाखेरि त्यो कुरा माओवादीले पनि सिक्नुपर्छ, त्यो कुरा मधेसवादीले पनि सिक्नुपर्छ, त्यो कुरा एमाले पनि सिक्नुपर्छ, आफ्नो पनि तस्बिर हेर्नुपर्छ। उहाँहरूलाई त्यो नैतिक सङ्कट छ, त्यस कारणले उहाँहरू के चाहनुहुन्छ भने लेनदेन चाहिँ केही होस् होइन, लेनदेन होस्, एट the same time एउटै समयमा यी दुईवटा बिल फेस गर्नु नपरोस् संसदमा होइन। हेर्दै जाउँला हुन्छ नि, हेर्दै जाउँला, दिन चाहिँ ढल नढल्दासम्म चाहिँ यो कुरा हेर्दै जाउँला। र यसमा दुई तिनवटा फ्याक्टर छ। एउटा चाहिँ यसो गर्दा गर्दै सरकार असफल भइहाल्यो भने उहाँहरूलाई फाइदै हुन्छ होइन, यसो गर्दा गर्दै। तर त्यो काङ्ग्रेस र माओवादीको गठजोड कस्तो छ भन्नुहुन्छ भने वैशाखको समयसीमा छ शेरबहादुरजीलाई सरकार दिनेछ, काङ्ग्रेस र माओवादी कुनै पनि हालतमा चाहिँ त्यो गठजोड तोड्न चाहँदैन।
है, पुष्पकमल दाहालको नेतृत्वबाट सरकार शेरबहादुर देउवाजीमा जाँदासम्म त्यो शान्तिपूर्ण चाहिँ तपाईँको सरकार ट्रान्सफर होस् भन्ने नै छ उहाँहरू चाहिँ टुट्नुहुन्न। अहिले यो बिल एमाले र माओवादी केन्द्र मिलेर महाअभियोग ल्याउँदा समेत पनि काङ्ग्रेसले अहिले त्यो कुरा हेरेर बसेको छ, होइन? किनभने काङ्ग्रेसलाई माओवादी केन्द्रको अध्यक्षको हातबाट आफ्नो सभापतिको हातमा सरकार लिनु छ वैशाखमा, र त्योभन्दा अगाडि पुष्पकमल दाहालले निर्वाचन घोषणा गरे पनि निर्वाचन पुष्पकमलको नेतृत्वमा सफल नहोस्, निर्वाचन नबनोस् भन्ने नै छ नेपाली काङ्ग्रेस। यसको मूल कुरा त के हो भने म तपाईँको कार्यक्रमबाट भन्छु, यसको सबभन्दा बढ्ता घाटा त पुष्पकमल दाहालजीलाई छ, प्रचण्डजीलाई छ। म प्रधानमन्त्रीजी उहाँहरूको सल्लाहकारहरू त्यो कसैले सुन्छ भने म उहाँहरूलाई भन्छु कि सबभन्दा बढी घाटा उहाँलाई छ। किन घाटा छ भन्नुहुन्छ भने एउटा त उहाँ सरकारमा आउनुको पछाडिको चाहिँ मूलत निर्वाचनको एजेन्डा छ, मूलत निर्वाचन गरेर जाने। निर्वाचन 3 तहका गर्नु छ, त्यो कहिलेसम्म गर्नु छ भने 74 माघ 7 भित्र गर्नु छ। तपाईँले संविधानले चाहिँ तपाईँलाई बाध्यकारी व्यवस्था हो त्यो। अहिले स्थानीय निकायको निर्वाचन मात्रै तपाईँले जाने हो भने अहिले पनि त्यो आयोगको प्रतिवेदन बाँकी छ। प्रतिवेदनपछि तपाईँले निर्वाचनमा जाने हो भने तपाईँलाई एक दर्जनभन्दा बढी कानुन अहिले नै अपडेट गर्नुपर्छ तपाईँले, ती कामहरू बाँकी छन् तपाईँलाई, होइन? निर्वाचनमा तपाईँ गइसकेपछि निर्वाचनको रुल अनुसार तपाईँले तयारी गर्न 120 दिनको टाइम दिनुपर्छ, 4 महिना यसै चाहिन्छ, 4 महिनाको अवधि त्यो चाहिन्छ। द्रुत गतिमा काम भएर यी सबै कुरामा राजनीति अल्झेन भने जेठमा स्थानीय निकायको निर्वाचन हुन सक्थ्यो, जेठको पहिलो या दोस्रो सातामा, त्यसपछि फेरि बर्खा लागिहाल्छ, प्र्याक्टिकल्ली पनि हुँदैन, होइन? अब यसो भयो भने के सरकारको आयु जेठसम्म हुन्छ, पुष्पकमल दाहाललाई त्यहाँसम्म चाहिँ सरकारले नै काङ्ग्रेसले दिन्छ वा चाहिँ एमाले यो संसदको सङ्क्रमण चाहिँ सजिलै टुङ्गिन दिन्छ वा एमाले त्योसम्म रचनात्मक प्रतिपक्षी भएर बस्छ, होइन? अहिले बन्द रुकुम भयो, रोल्पा बन्द भयो, अर्घाखाँची बन्द भयो। कुरा के भयो भने माओवादीको जुन जुन क्षेत्रमा चाहिँ आधार क्षेत्र हो त्यति ठाउँमा बन्द भयो। यसले जनमतमा त पुष्पकमल दाहालजीलाई नै समस्या पर्छ, जनमतमा चाहिँ उहाँलाई समस्या पर्छ, राजनीतिक रूपले पनि उहाँलाई अप्ठ्यारो छ, संवैधानिक रूपले पनि अप्ठ्यारो छ। यो कुरा उहाँहरूले चाहिँ बुझ्नु भएको होला, सायद बुझ्नु भएको छैन भने म चाहिँ यो आग्रह गर्छु। अब कुरा के छ भने कम्प्रोमाइजको वातावरण छ कि छैन, मिलापत्रको वातावरण छ कि छैन? मिलापत्रको वातावरण हुँदा दुई तिनवटा कुरामा चाहिँ लेनदेन हुनसक्छ। एउटा उहाँहरूको असन्तुष्टि छ, मण्डलजीहरूको, मधेसको साथीहरूको असन्तुष्टि छ। मधेसको साथीहरूको असन्तुष्टि कुन हदसम्मको हो भने यसलाई चाहिँ मान्ने हदसम्मको हो। उहाँले भन्नु भएन, मान्नु भएन भने अरू कुनै निकायले भन्यो भने उहाँहरू फेरि मान्नुहुन्छ, होइन? अरू कुनै निकायले तपाईँ त्यो संशोधन मान्नुहोस् है भन्यो भने उहाँहरू मान्नुहुन्छ। मलाई थाहा छ त्यो कुरा, उहाँहरूलाई पनि त्यो कुरा थाहा छ र जनतालाई त्यो कुरा थाहा छ। तपाईँले त्यो भन्न सक्नुहुन्छ, उहाँहरू कसैले भन्यो भने पछि मान्नुहुन्छ उहाँहरू। र त्यो निकायले भोलि यो प्रस्ताव मान्ला, त्यो कुरा मान्ला, तर लेनदेन यति फाइनल्ली मैले चाहिँ तपाईँलाई
सत्यनारायणजी, तपाईँहरूको कुरा चाहिँ तपाईँ यो आरोप तपाईँ खण्डन गर्न चाहनुहुन्छ कि तपाईँ यो आरोपलाई स्वीकार गर्न चाहनुहुन्छ?
कुन आरोपलाई?
अहिले उहाँले भन्नुभयो नि तपाईँ अरू कसैले भन्यो भने तपाईँ मान्नुहुन्छ भन्दै हुनुहुन्छ।
अब त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो। यो प्रजातन्त्रमा जसले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ। जुन कुरा चाहिँ अहिले चाहिँ प्रदर्शित भइरहेछ, हिजो चाहिँ हामीले आन्दोलन गर्दा हामी अराष्ट्रवादी थियौँ, हामीलाई चाहिँ भारतले उचालेको छ भनेर भनेको थियो। अहिलेको जुन आन्दोलन भइरहेछ त्यसलाई कसले उचाल्यो? चाइनाले उचाल्यो, भुटानले उचाल्यो, अमेरिकाले उचाल्यो? भन्दाखेरि जे भन्दा पनि हुन्छ। अब उहाँले भन्नुहुन्छ कि कसैले भन्यो भनेमा हाम्रो त एभिडेन्सियल चिज चाहिँ हामी दिइसकेका छौँ। 11 बुँदे 26 बुँदे लिखित रूपमा हामी दिइसक्यौँ। अब यसमा चाहिँ कसैले भन्छ र हामी त्यो कम्प्रोमाइज गर्छौँ भन्ने कुरै छैन नि। जबसम्म हाम्रो माग जुन छ, जुन इस्युज छ, त्यो दुनियाँको कुनै शक्तिले त्यसमा कम्प्रोमाइज गर्नलाई भने पनि हामी त्यो मान्नेवाला छैनौँ। हाम्रो जुन माग छ त्यो माग चाहिँ पुरा हुनुपर्छ। त्यो माग पुरा भएन भनेदेखि हामी जुन हदसम्म पनि जानलाई तयार छौँ।
यो संविधान संशोधनको प्रस्ताव सरकारले दर्ता गराउने संसदमा भनेकै भोलिपल्ट मैले राजकिशोरजीसँग कुरा गरेको थिएँ। राजकिशोरजीले के भन्नु भने जे होस् पोजिटिभ भयो कदम, यो कदमले गर्दाखेरि एउटा डायलगको स्थितिको निर्माण भएको छ, यो राम्रो कदम छ, अब जे होस् एउटा इन्भाइरोमेन्ट बन्यो भनेर भन्नुभयो बिहान मसँग कुरा हुँदा। दिउँसो उहाँले चाहिँ हस्ताक्षर गरेर चाहिँ तपाईँको बेलुका साँझ उहाँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यो विज्ञप्तिमा चाहिँ बकाइदा उहाँले पनि हस्ताक्षर गरेर चाहिँ हामी यो चाहिँ स्वीकार गर्न नसकिने भन्नुभयो भनेपछि तपाईँहरूले आफैले आफ्नो मनले चाहेर अथवा आफ्नो क्षमताले चाहेर भन्नुभयो भनेर मैले कसरी विश्वास गर्ने?
होइन, यो विश्लेषणको कुरा हो। तपाईँ कुन एङ्गलबाट उहाँको स्टेटमेन्टलाई चाहिँ तपाईँ रिड गर्नुहुन्छ त्यसमाथि भर पर्छ। जस्तै उहाँले केही यसमा चाहिँ सकारात्मक कुरा छ भनेको कुरा म पनि भन्छु नि, जसले पनि भन्छ नि, दोस्रो संशोधन विधेयकमा केही सकारात्मक कुरा भए तापनि अन the whole हाम्रो जुन इस्यु छ It is not going to be addressed by that second amendment bill. त्यो भनेको राजकिशोरले भनेको पनि त्यही हो, सकारात्मक पहल त हो। तर यसमा हामी के भनिरहेछौँ, यो जो सदनमा बिल पेस भएको छ त्यो बिलमा छलफल हुन्छ। यो होइन कि त्यो लकिरका फकिर हो, त्यसमा चाहिँ थपघट हुन्छ नि। त्यो संशोधन विधेयकमा छलफल गरिसकेपछि थपघट हुन्छ। त्यसमा हामीले माग गरेका केही डेफिसियन्सी छ भनेदेखि त्यसमा राखेर जाउँ, हामी सकारात्मक छौँ भन्ने कुरा राजकिशोरको उद्देश्य होला। अब यसलाई तपाईँ आफ्नो एङ्गलले सोच्नुहुन्छ कि होइन उहाँले समर्थन नै गरिसक्यो, त्यो यो तपाईँको आफ्नो विचार हो। अदरवाइज
होइन, उहाँले भन्नुभयो नै त्यही थियो, जे शब्द उहाँले भन्नुभयो मैले त्यही शब्द प्रयोग गरेँ हौँ तपाईँलाई।
होइन, त्यो मसँग त अब उहाँको कुरा भइरहेको हुन्छ, उहाँले त्यस्तो भनेको जस्तो मलाई लाग्दैन। किनभनेदेखि म पनि भन्छु केही सकारात्मक छ त्यो सेकेन्ड एमेन्डमेन्ट बिल जुन ल्यायो त्यो सकारात्मक रूपमै ल्याएछ। तर
अब यहाँ त कस्तो भने दुईवटा किताबमा उभिनु भएको थियो, एमाले र मधेस केन्द्रित दलहरू दुईवटा किताबमा उभिएको थियो। अब अहिले संशोधनको प्रस्ताव ल्याइसके पछाडि त यो संशोधन प्रस्तावलाई स्वीकार नगर्ने भनेपछि त एमाले र मधेस केन्द्रित दलहरू चाहिँ एउटा किताबमा, अर्को चाहिँ अर्को किताबमा जस्तो भयो क्या स्थिति त, होइन?
होइन यस्तो छ, त्यो त्यसै पनि देखिन्छ कि मधेसीहरूलाई चाहिँ टिज गर्ने एउटा एटिच्युड चाहिँ डेभलप भएको छ यहाँ के। जस्तै अङ्गीकृत नागरिकताको सम्बन्धमा चाहिँ कस्तो हल्ला गर्छ कि मधेसीहरूको यो माग। हामी त के भन्छौँ, अङ्गीकृत नागरिकतालाई हटाइदिनुहोस् न, संविधानबाट हटाइदिनुहोस्, हामीलाई अङ्गीकृत नागरिकता चाहिँदैन। यो त तपाईँहरूलाई चाहिन्छ, त्यस्ता नस्लवादी चिन्तन भएको मान्छेलाई चाहिन्छ कि खड्गजित बराल बर्माबाट आउँछ, जन्म उसको बर्मामा भएको, यहाँ आउँछ, ऊ आइजिपी भएर जान्छ। दार्जिलिङबाट तपाईँको प्रज्ञा प्रतिष्ठानको कुलपति ल्यान्सिङ बाङदेल जन्मेको ती, हुर्केको ती, पढेको ती, अनि त्यहाँबाट यहाँ आउँछ, प्रज्ञा प्रतिष्ठानको कुलपति हुन्छ। किन चाहियो अङ्गीकृत? हामी त खालि वैवाहिक अङ्गीकृतको वकालत गर्छौँ के इन्डियाबाट अथवा जुनसुकै मुलुकबाट कसैले बिहा गरेर ल्याउँछ भनेदेखि ऊ लाइफ पार्टनर हुन्छ, त्यसलाई बेटर हाफ भनिन्छ। बेटर हाफ भनिसकेपछि शरीरको आधा अङ्गलाई तपाईँ चाहिँ वंशजको नागरिकता बन्ने, अनि उसलाई चाहिँ वैवाहिक, उसलाई चाहिँ अङ्गीकृत नागरिकता बन्ने, 10 वर्ष 5 वर्षको क्लोज राख्ने, उसलाई चाहिँ तपाईँको वंशज वैवाहिक अङ्गीकृत बनाउनु। बाँकी अङ्गीकृत नागरिकता जुन डिफर्मड वेमा हाम्रो विरुद्ध प्रचार भइरहेछ त्यसलाई त हामी खारिज गर्नलाई भन्छौँ। अङ्गीकृत नागरिकता त्यो क्लोज नै खारिज गर्नुहोस्, अङ्गीकृत नागरिकता हामीलाई चाहिँदैन। त्यस्तै तपाईँलाई एउटा भन्छु, तपाईँको हेर्नुहोस् प्रिएम्बलमा समावेशी समानुपातिक लेखिएको छ। 42(1) मा तपाईँको फन्डामेन्टल राइटको सेक्सन जुन छ त्यसमा समानुपातिक समावेशी भनेको छ। डाइरेक्टिभ प्रिन्सिपल जुन डाइरेक्टिभ प्रिन्सिपल धारा 50 मा लेखिएको छ त्यसमा पनि समानुपातिक समावेशी लेखिएको छ। तपाईँ पढ्नुहोस्, उहाँ संवैधानिक कानुनको विद्यार्थी हुनुहुन्छ, 283 मा पढ्नुहोस्, 283 मा, त्यसमा समावेशी मात्रै लेखेको कारण के? त्यसमा सुप्रिम कोर्टमा 5वटा चाहिँ विशेषाधिकार रिट हुन्छ, habeas corpus mandamus certiorari prohibition, यिनीहरू चाहिँ 5वटा रिट हुन्छ। त्यसमा यदि 283 दफा अनुसार कोही मधेसी चाहिँ तपाईँको भएन, समानुपातिक वेमा उसको रिक्रुटमेन्ट भएन भनेदेखि तपाईँले रिट हाल्यो भनेदेखि अदालतले के हेर्छ? त्यो दफा हेर्छ, त्यो दफाको आधारमा उसले चाहिँ भर्डिक्ट दिन्छ। र त्यही चाहिँ गलत मनसायले त्यो 3-4 जना मान्छे अन्ध्यारो कोठामा बसेर यसरी संविधान डिफर्मड वे बनाएको। हामी त्यही चाहन्छौँ, त्यसलाई एड्रेस गर्नुहोस्। त्यो या त तपाईँ सबैमा समानुपातिक समावेशी लेख्नु सबै धारामा, या नाइ त यो तिनटामा मात्रै रहन दिनुहोस् न, प्रिएम्बलमा र फन्डामेन्टल राइट सेक्सन 42(1) मा, अनि त्यसपछि डाइरेक्टिभ प्रिन्सिपलको चाहिँ 50(1) मा। हेर्नुहोस् मसँग तपाईँको छ यहाँ, तपाईँको चाहिँ 4, 51, 56, 76, 109, 126, 157, 240, 283, यो सारामा चाहिँ डिफर्मड वेमा चाहिँ लेख्ने, गलत इन मनसा लेखेर तपाईँको संविधान बनाउने। अहिले तपाईँ संशोधन र उहाँले जुन भन्नुभएको थियो नि रिराइटको कुरा हामी गर्छौँ, रिराइट भनेको in other terminology it is the amendment of the constitution. तपाईँ कुनै धारा डिफर्मड छ भनेदेखि त्यसलाई रिराइट गर्नु भएन भनेदेखि त्यो संशोधन हुन्छ। त्यो रिराइटको गलत अर्थ नलगाउनुहोस्, संशोधन भनेको त्यही हो।
त हामीले त्यही चाहेको। हामीले के भनेको कि संविधानमा अन्ध्यारो कोठामा बसेर तपाईँहरूले जुन गलत गलत कुराहरू लेख्नु भएको छ संविधानमा, त्यो सबै गर्नु। त्यो अहिले 88वटा त्यस्तो आर्टिकल छ, 88वटा आर्टिकल।
यसलाई मिसलिडिङ भयो, यसमा चाहिँ अलिकति समस्या भयो।
पहिला मलाई बोल्न दिनुहोस्।
प्लिज तपाईँ अलिकति समस्या भयो यसमा।
88वटा चाहिँ यस्ता आर्टिकल छ संविधानमा जसलाई चाहिँ रिराइट गर्नुपर्ने छ, जसलाई संशोधन गर्नुपर्ने छ। र यो तबसम्म हुँदैन, जबसम्म हुँदैन यो, तबसम्म हामी लडिरहन्छौँ। हामी चाहिँ अमेरिकाको मान्छे होइन, हामी इन्डियाको मान्छे होइन, हामी नेपालकै मान्छे हौँ। राजा जनक त्रेता युगमा राजा जनक यहाँको चाहिँ राजा थियो। बौद्ध तपाईँको कपिलवस्तुको राजा, उसका हामी सन्तान छौँ। यहाँ धेरै मान्छे चाहिँ को इतिहास हेर्नुहोस्, 100 वर्ष, 2 वर्ष, 300 वर्षको इतिहास छ। कुमायूँ, गढवाल, बर्मा, सिक्किम, दार्जिलिङबाट आएर उनीहरूको चाहिँ वर्चस्व यहाँ भएको छ। र हामी राजा जनक र बुद्धको सन्तानलाई यहाँ विदेशी भन्ने, हामीलाई चाहिँ अङ्गीकृतको चाहिँ त्यो सर्टिफिकेट यसरी देखाएर हामी त भन्यौँ अङ्गीकृत हटाइदेऊ, बरु तपाईँहरूलाई छ। अहिले पनि बर्माबाट आउँछ भनेदेखि, नेपाली बोलेको छ भनेदेखि त्यसलाई चाहिँ वंशज जन्मसिद्ध नागरिकता तपाईँ दिनुहुन्छ, हामीलाई त्यो छैन। फेरि त्यो अङ्गीकृत नागरिकता पनि दिएको कसले, तपाईँले चाहिँ बताउँछु। जति पनि सिडिओ छ, कोही मधेसी सिडिओ छ, सब पहाडिया सिडिओ छ, 50 लाख, 20 लाख, 25 लाखमा पैसा लिन्छ, घुस लिन्छ अनि दिन्छ। कोही पनि मधेसीले दिया छैन, कोही पनि मधेसी सिडिओले त्यस्तो अङ्गीकृत न। अनि उल्टो चाहिँ भन्ने मधेसीहरूले चाहिँ बढ्ता यहाँ उ गर्यो, पपुलेसन चाहिँ बढायो। जेमा पनि तपाईँको गैर, एक मिनट, गैर राष्ट्रिय काम गर्ने कोशी, गण्डकी, कर्णाली, पञ्चेश्वर, महाकाली को कसले बेच्या? मधेसीले बेच्या हो। अहिले पनि चुरे पर्वत जुन छ यसको व्यापक रूपमा एक्सकाभेसन भइरहेछ, एक्सकाभेसन भइरहेछ र गिटी बालुवा सबै चाहिँ बेच्यो इन्डियालाई कौडीको भाउमा, खल्ती सब भरिरहेछ अनि मधेसको भूमिलाई मरुभूमि बनाइदियो। त्यस्तै तपाईँको जङ्गलमा चाहिँ रोड बनाएर पूर्व पश्चिम राजमार्ग बनाएर सारा जङ्गल बेच्यो। कसको खल्तीमा गयो त्यो पैसा? मधेसीले बेच्या हो। अनि गैर राष्ट्रिय अराष्ट्रिय तत्त्व भनेको को? हामी त रियली के भन्न चाहन्छौँ, तपाईँहरू सबैलाई चाहिँ मिलाएर संविधान संशोधन गर्नुहोस्, हामी सब चिजमा सहयोग गर्नलाई तयार छौँ। निर्वाचन
तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ भन्ने कुराको त प्रमाणै भइसक्यो नि। तपाईँहरू हिजो संविधान जलाएको मान्छे आज यही संविधानमा केही चिज फेरबदल मिलाएर आउँ भन्दा
तर
6 पटक संविधान बनिसक्यो, यहाँ जलाएको मतलब के भयो? तपाईँ, मैले भने नि रिराइटको मतलब के हुन्छ कि तपाईँ होइन जलायो भन्दैमा प्लिज प्लिज प्लिज
दुई तिनवटा कुरामा असहमति भयो उहाँसँग। दुई तिनवटा कुरामा सर मेरो असहमति भयो।
होइन होइन, म धर्मजी के भन्नु
दुई तिनवटा कुरामा के असहमति भयो भने एउटा त उहाँले चाहिँ के कुरा बुझ्नुपर्छ भने संविधानले निश्चित भ्यालुहरू लिन्छ, संविधानका निश्चित मूल्यहरू हुन्छन्। संविधानको मूल्य कार्यान्वयन गर्ने एक्टरहरूले हो, दलहरूले हो। संविधानको भ्यालु बुझ्ने राजनीतिक दलहरू हुनुपर्छ। हाम्रोमा उहाँहरूको समस्या अथवा उहाँहरूको धेरै दलहरूको समस्या के हो भने संविधानको भ्यालु उहाँहरू बुझ्नुहुन्न, होइन? संविधानले तपाईँलाई इन्क्लुसिभ पनि भन्यो, संविधानले तपाईँलाई प्रोफेसनल पनि भन्यो, तपाईँलाई समावेशी पनि भन्यो, समानुपातिक पनि भन्यो, राज्यका सबै निकायमा प्रतिनिधित्वको पनि ग्यारेन्टी गर्यो। 63 पछि तपाईँले 10 वर्षमा सबभन्दा बढी कुनै समुदायको मान्छे मन्त्री भएर आयो भने उहाँहरू चाहिँ मधेसबाट आउनुभयो। पटक पटक कोही मान्छे मन्त्रीमा चाहिँ दोहोरियो भने त्यो हृदय त्रिपाठी दोहोरिनु भयो। राजेन्द्र महतोजी यो नेपालको ओइल मिनिस्ट्री छ, एउटा तेल मन्त्रालय, सबभन्दा बढी चाहिँ उहाँहरूको पार्टी सद्भावना पार्टी त्यो तेल मन्त्रालय भयो। सरिताजीहरू र उहाँहरूको पार्टी त्यही कारणले फुट्थ्यो। कहिलेकाहीँ आनन्द देवीको हस्ताक्षर एउटाले लिन्छ, कहिलेकाहीँ आनन्द देवीको हस्ताक्षर अर्कोले लिन्छ। मन्त्री भएका मान्छेहरू रातारात मन्त्री भएका मान्छेहरू रातारात चाहिँ तपाईँको चाहिँ मान्छे अपहरण गर्छ। सबभन्दा बढी 63 पछि चाहिँ मधेसको साथीहरू मन्त्री हुनुभयो, देशको शासन व्यवस्थामा आउनुभयो। उहाँहरूले मधेसको बारेमा उहाँहरूले के काम गर्नुभयो? उहाँ यो मसला हल होस् भन्ने चाहनुहुन्न। म फेरि दोहोऱ्याउँछु, किनभने उहाँले अघि के भन्नुभयो भने केही कुरा उहाँ समर्थन गर्नुहुन्छ र मेन स्ट्रिम पोलिटिक्समा आउनुहुन्छ, मूलधारको राजनीतिमा आउनुहुन्छ, गठबन्धन बनाउनुहुन्छ अथवा गठबन्धन भत्काउनुहुन्छ। तर केही कुरा उहाँ हल नहोस् भन्ने चाहनुहुन्छ, किनभने उहाँले चुनाव फेस गर्न जानुपर्छ र जनता कहाँ देखाउनुपर्छ। उहाँले अघिल्लो वर्ष मरेका मान्छेहरूको बारेमा उहाँले जस्टिफाई गर्नुपर्छ मधेसमा गएर। मेरो मित्र मण्डलजीले मधेसमा गएर जस्टिफाई गर्न सक्नुहुन्छ? तपाईँ जुलुसमा आउनुहोस् र म तपाईँलाई 50 लाख दिन्छु भनेर उहाँले जे घोषणा गर्नुभएको थियो, ती मान्छेहरूको परिवारको बारेमा, तिनको छोराछोरीहरूको बारेमा उहाँले गएर मधेसमा बोल्न सक्नुहुन्छ? त्यसको लागि उहाँले एजेन्डा बाँकी छ मेरो भनेर उहाँले फेरि चाहिँ मधेसमा जानुहुन्छ। मेरो सवाल के हो भने मधेसका जनताहरू राष्ट्रवादी छन्, त्यसमा विवादै छैन। उहाँहरू जस्तो नेता जसले चाहिँ राष्ट्रवादको कुरा गर्नुहुन्छ उहाँ मण्डलजी चाहिँ राष्ट्रवादी होला, यसमा मेरो पनि केही गुनासो छैन। हो, उहाँले देशमा सेवा गर्नुभएको छ, उहाँले लामो समय नेपालको चाहिँ प्रशासनमा बसेर काम गर्नुभयो, उहाँले यस्तो भन्नु भएन। उहाँ आफै चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयबाट रिटायर हुनुभएको मान्छे हो। उहाँले भन्नुभयो सारा सिडिओहरू चाहिँ मधेसी छ, यसो होइन। शासन व्यवस्था हिजो एकात्मक थियो, शासन व्यवस्था हिजो केन्द्रीकृत थियो, त्यो बेला समस्याहरू थिए। तर चाहिँ के हो भने शासन व्यवस्था हामीले समावेशी बनाएका छौँ, राज्यमा सबै निकायमा प्रतिनिधित्व छ। कतिपटक चाहिँ उपेन्द्रजीहरू मन्त्री हुनुभयो, कतिपटक हाम्रो चाहिँ तपाईँको गच्छेदारजीहरू मन्त्री हुनुभयो, होइन? 46 सालपछि गच्छेदारजीहरूले चलाएको होइन, जेपी गुप्ताजीहरूले चलाएको होइन, राजेन्द्र महतोजीले चलाएको होइन, महन्त ठाकुरजी काङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँले चलाएको होइन। वैवाहिक अङ्गीकृतको बारेमा सीता देवीजी आज काङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ मन्त्री हुनुहुन्छ, उहाँहरूले चलाएको होइन। देश हामीले लुटेको होइन, देश कुनै वर्गले लुटेको होइन र लुट्नु हुँदैन। मधेसलाई अन्याय हुनु हुँदैन, पहाडलाई अन्याय हुनु हुँदैन, जनजातिलाई अन्याय हुँदैन। उहाँले भने जस्तो मधेसबाट पनि कोही आएर अङ्गीकृत नागरिकता लिन्छ भने तीन दलका नेताहरूलाई मिलाएर चाहिँ 5000मा सिफारिस गरेर तराईमा नागरिकता बेचिन्छ। यदि त्यसरी नागरिकता लिन्छ भने त्यो पनि समस्या हो। दार्जिलिङको मान्छे आउँछ भने पनि त्यो पनि समस्या हो। धोती लाएर बस्ने मान्छे राष्ट्रवादी हुँदैन कसैले भन्यो भने हामीले त्यसको चर्को विरोध गर्छौँ। उहाँले भन्नुभएको समावेशीकरण म उहाँलाई म जानकारी दिलाउन चाहन्छु। हामी चाहिँ 14-15 वर्षको विद्यार्थी उमेरदेखि हामीले पनि चाहिँ समावेशीकरणको मुद्दा ल्यायौँ। हामीले पनि जनजातिको मधेसीको मुद्दाको लागि हामी आफू पनि होनहार समय चाहिँ हामीले आफू पनि लडेका छौँ। कतै न कतै हामी सधैँ वकिल थिएनौँ, हामी पनि राजनीतिमा थियौँ, युवा विद्यार्थी हुँदा हामी पनि लागेका थियौँ। हामीले समावेशीकरणको मुद्दा उठायौँ। यो देशको दलितहरूको जनजातिहरूको, यो देशको दलितहरूको जनजातिहरूको, यो देशको चाहिँ सीमान्तकृत समुदायको म उहाँलाई जानकारी गराउनुपर्छ। मैले यो भन्नुपर्छ, उहाँले यो सबै लड्ने हामी चाहिँ इलिटहरू हो, लुटेर खाने हो जस्तो भन्नुभयो। यो देशमा डेमोक्रेसी चाहिन्छ भनेर 2018 सालमा मेरो अङ्कल मारिनुभयो, दैलेखको पहिलो शहीद हो मायाराम रेग्मी। 2018 सालमा मेरो बुवा जेल बस्नुभयो। 2060 सालमा नेपालमा चाहिँ राजतन्त्र फाल्नुपर्छ भनेर मेरो बिनाजु शहीद हुनु। मेरो भान्जोहरू त्यो बेला 4 वर्षको थियो। म आफू यो आन्दोलनको दौरानमा धेरै समय जेल बसेको छु। मेरो भित्र उहाँले मात्रै गर्नुभएको होइन। यसको मतलब के हो भने मुलुकमा यी सबैका पीडाहरूको सम्बोधन हुनुपर्छ। तर त्यसको लागि तपाईँले के हो भने संविधानको भ्यालु मान्नुपर्छ। संविधानको भ्यालु नमान्ने सबभन्दा बढी समस्या के भयो भने दलहरूमा समस्या भयो, त्यो मधेसमा अझ बढी समस्या भयो। अब यसको चाहिँ कुरा के हो भनेपछि समस्या लेनदेनमा हो। यदि नेताहरूको बिचको लेनदेन हो भने हामी जनतालाई चाहिँ अगाडि नदेखाउन। शान्ति बाटिकामा 15 जना मान्छे जम्मा पारेर तपाईँले जुलुस गर्दा पनि जनता देखाउने, माइतीघर मण्डलामा तपाईँले 20 जना मान्छे जम्मा पारेर जुलुस गर्दा पनि जनता देखाउने, बुटोलमा तपाईँले पार्नुभयो जनता देखाउने। कतै न कतै सबै पार्टीसँग जनता आबद्ध छन्। कतै न कतै जुलुस गर्नुभयो भने बेरोजगार मान्छेहरू छन्, जुलुसमा आउँछन्। तर कुरा के हो भने नेताले बोल्यो भने जनताले ताली बजाउँदैन। कुरा के हो भने प्रधानमन्त्री भएका र प्रधानमन्त्री हुने र भइरहेका मान्छेहरूप्रति जनताको विश्वास छैन। कुरा के हो भने पार्टीको चाहिँ अध्यक्ष र महासचिवले बोल्यो भने पोलिट ब्युरो सदस्यलाई विश्वास छैन। कुरा के हो भने सांसदको कुरा जनतालाई विश्वास छैन। राजनीति त यहाँ छ नि, समस्या त यहाँ छ नि। यो समस्याको बारेमा हामी बेखबर हुने, खालि मैले र उहाँले चाहिँ म राष्ट्रवादी कि उहाँ राष्ट्रवादी, कुरा यो होइन। सीमाको बारेमा लड्ने तिलाठीका जनता राष्ट्रवादी होइनन्, कसैले होइन भन्छ। राष्ट्रवाद दिने मैले वा उहाँले होइन। राष्ट्रवादी भएको परिचय उहाँले वा मैले दिन सक्दैनौँ, तपाईँले दिन सक्नुहुन्न। कोही मान्छे के लुगा लगाउँछ त्यो आधारले राष्ट्रवादी निर्धारण हुँदैन। मधेसी या पहाडीको आधारले राष्ट्रवादी निर्धारण हुँदैन। म मण्डलजीलाई भन्छु, मण्डलजी दैलेखमा गएर चुनाव लड्नुपर्छ। हामी धेरै तराईमा आएर, म नेपालगञ्ज आएर चुनाव लड्न सक्छु, लड्नुपर्छ। कुरा के हो भन्नुहुन्छ भने कुरा उहाँहरूमा गम्भीरता छैन। उहाँहरू भनेको मैले सिम्बोलिक रूपमा उहाँहरू अहिले यहाँ आउँदाखेरि हो। उहाँहरू भनेको के हो भने नेताहरूमा गम्भीरता छैन।
भनेपछि तपाईँको आरोप दुइटै दललाई केन्द्रित छ।
नेताहरू दुईवटा तिनटै दल चारवटै दललाई नेताहरूमा गम्भीरता छैन। तपाईँले हाउसमा बिल पेस गर्नुभयो, हाउसमा दुई तिनवटा बिलहरू छ अहिले, हाउस चल्न दिनुहोस्, संसदमा यो कुराको छलफल हुन दिनुहोस्, संसदमा फेस गर्नुहोस्, संसद तपाईँले चाहिँ पक्ष विपक्षमा बोल्नुहोस्।
त्यो अहिले सडकमा जुन खालको उत्रने जुन एमालेको जुन रवैया छ त्यो सही हो,
जनतालाई सरकारले चाहिँ विश्वासमा लिनुपर्छ।
त्यो सही हो या गलत हो?
सरकारले यो कुरा मैले भने संसद अवरुद्ध गरेर डेमोक्रेसीमा तपाईँ यदि संसदीय व्यवस्थामा विश्वास गर्नुहुन्छ भने तपाईँ संसद अवरुद्ध गरेर सडकमा जाने कुरा चाहिँ कहिल्यै पनि किमार्थ प्रजातन्त्र, संसदीय प्रणाली र संसदीय संस्कारभित्र पर्दै पर्दैन। यदि तपाईँलाई संसद छ, हाउस चलिरहेको छ, हाउस चलेको छैन भने के गर्नु पर्यो? हाउस चल्न चाहिँ माग गर्नु पर्यो, होइन? कहिलेकाहीँ यी समस्या हाउस नचल्दा पनि आउँछन् नि। तर तपाईँलाई हाउस चलेको छ, संसद कम्पिटेन्ट छ, संसदभित्र विधेयकहरू पेश भएका छन्, तपाईँ चाहिँ संसदमा आफू आफ्नो कुरा राख्नुहुन्छ, आफ्नो नेतालाई बोल्न लाउनुहुन्छ। वामदेवजी बोल्ने चाहिँ तपाईँको आफ्नो बारेमा चाहिँ कुरा राख्ने, अब आइन्दा अरूले बोल्न पाउँदैन, म चाहिँ संसद विघटन गर्छु भनेर तपाईँले के अरे म चाहिँ संसद चल्न दिन्न भनेर तपाईँले भन्ने, मान्छे चाहिँ बानेश्वरमा जम्मा पार्ने, तपाईँ बाहिर आएर भाषण गर्ने, केटाहरूलाई यहाँबाट बालकोटसम्म चाहिँ जुलुस लाउने, यो कुरा गर्न मिल्दैन। तपाईँले बाहिर आउनुहुन्छ भने बाहिर गर्नुहोस्, भित्र जाने भए भित्र गर्नुहोस्।
नोबराजी, हुन त हो नि, धर्मजीले भनेको कुरा सही हो नि। तपाईँहरू संसदमा त्यो प्रक्रिया संसदीय अभ्यास गरेर त्यो कुराहरू टुङ्ग्याउन जरुरी छ नि, होइन? तपाईँहरूले सडकमा त्यो चर्तीकला देखाएर त भएन नि त।
संसद यसलाई हामीले सामान्यतः सैद्धान्तिक रूपमा संसद चलाउनकै निम्ति हो, म पनि स्वीकार गर्छु। तर संसद यो सार्वभौम संस्था संसद यो जे पनि कुराको लागि वास्तवमा अहिले जुन हामी रकम प्रयोग गर्नु हुँदैन। अहिले पनि बिल त आएको, बिल आएको छ, बिलहरू हिजोको पनि छ, निर्वाचन सम्बन्धी पनि आउला।
संसदमा बिल पेश नगरेर कहाँ पेश गर्ने त?
तर संसदभित्र म अहिले पनि के भन्छु भने हामीले उठाएको हिजोको इस्यु सदा हाउस अवरोध गर्नको निम्ति पनि होइन, सङ्घर्षको एउटा रूपका रूपमा यो कसैले नगरे भए पनि हुन्थ्यो। हिजो पनि विभिन्न ढङ्गले प्रयोग भयो, अहिले पनि भयो, नगरे भए पनि हुन्थ्यो। हिजो पनि हामी बन्द गर्दैनौँ भनेर थुप्रै दलहरूले चाहिँ घोषणा गरे हुन्, अहिले बन्दको रूप नअपनाए भए पनि हुन्थ्यो। म व्यक्तिगत रूपमा त्यो कुरो पनि सहमत छु, त्यसमा पनि मेरो यो बन्दको रूप अपनाउने प्रति पनि मेरो असहमति छ। तर अहिले जुन ढङ्गले इस्युहरू आयो, तत्काल जनप्रतिनिधिहरूको सम्बोधन के हो त, के हो प्रतिक्रिया भन्ने भएपछि हामी त्यहीँ भएकोले हामी त्यही नै प्रतिक्रिया दिनुपर्ने भयो। हामी दियौँ, हाम्रो प्रतिक्रिया त्यो आएको। र जहाँसम्म हामी सधैँ बन्द गर्छौँ त्यस्तो पनि होइन। मलाई लाग्छ हाम्रो एउटा अध्याय पुरा भयो। किन यो यसको बारेमा जनतामा अगाह गर्ने कुरा थियो र केही समय हामीले 2-4 दिन जुन हेऱ्यौँ घटनाक्रम, यसले त्यो आएको चिजलाई जनतामा व्यापक रूपमा लग्यो, छलफल गरायो, मन्थन गरायो, हाउसमा पनि छलफल भयो। त्यसले गर्दाखेरि यसको एउटा जनमत पनि मलाई लाग्छ आयो त राप्रपाको समेत पनि अब जस्ता तस्तै अनुमोदन गर्न सकिन्न भनेर आयो। उहाँहरूको असहमति त सधैँ थियो। उहाँले भने चाहिँ उहाँको त रहन्थ्यो नि, किन रहन्थ्यो भने उहाँहरूलाई चुनावमा जाने इस्यु नै चाहिएको छ। हामीले अघिल्लो संशोधन पनि गऱ्यौँ, त्यस्तो मात्रै होइन, हामीले अहिले त अरू बिना एजेन्डा चुनाव गरिदियो भने हाम्रो चुनाव मात्रै एजेन्डा भयो भने हाम्रो अरू चाहिँदैन, अहिले अरू चाहिएको छैन।
तपाईँहरूलाई पनि त चुनावी एजेन्डा त चाहियो नि त। अहिले
त्यसैले
कता कता चुनाव हुन लाग्यो, अब चुनावको सर्कमस्टान्सेसहरू बन्दैछ, चुनावी माहौल बन्दैछ, त्यस कारणले तिमीहरूले अलिकति कार्यकर्ताको माझमा गएर यो खालको लबिङ गर भन्ने नेताहरूको निर्देशन पाएर त्यस्तो गर्नुभयो कि जस्तो बुझिन्छ कि द्वन्द्व त्यस्तो त्यस्तो आयो कि
होइन पोलिटिक्स लुकेको चिजै होइन र हामीले बनावटी गरेका थियौँ, धेरै दिन टिक्दा पनि टिक्दैन। आज जुन एजेन्डा आयो, अब धेरै त विषय केन्द्रित नगरौँ, फेरि विषयमा फर्कँदा संविधान संशोधनका लागि चारवटा चिज आएका विषयमा केन्द्रित गरेर बहस गरौँ। अहिले के त्यो नल्याएर समस्या थियो, ल्याएर के उहाँले समस्या सम्बोधन भयो भन्नुभयो? जसले माग गरेको छ उसले मेरो सम्बोधन भएन भन्छ, कसका लागि सम्बोधन गरिदिने? मैले अघिल्लो पटक नै भने दुईवटा चिज संशोधन भयो, यो दोस्रो पटकको संशोधन आएको, एउटा संशोधन हामीले गरिसकेका छौँ। त्यो संशोधन गर्दा पनि मधेसवादीले हाम्रो माग सम्बोधन भनेर भनिरहेको थियो। त्यसो हो भने कसका लागि सम्बोधन गर्ने? म त हिजो पनि भनेको संशोधन गर्नु हुँदैन थियो। अनि अहिले पनि जसका लागि संशोधन ल्याइएको छ उसले मेरो माग पुरा भएन भन्छ, अनि जसको भाग चलाइएको छ उनले मेरो समस्या सम्बोधन भएन, म रोप पोखरा जाँदैन भनेर 5 नम्बरका मान्छेहरू सडकमा आएर सुतिरहेछन्। अनि कसका निम्ति यो चलाउनु?
तपाईँहरूले अलिक बढी प्रभोग गरिदिनु भने तपाईँहरूले चाहिँ सीमाङ्कन भनेको चाहिँ पुरै तारबारै लाउने, एउटा ठाउँको मान्छे अर्को ठाउँमा जान नपाउने, देशै टुक्रिन लाग्यो भन्ने जस्तो खालको चाहिँ आशयका अभिव्यक्तिहरू तपाईँहरूका नेताहरूले दिएपछि त जनता त देशै टुक्रिन लाग्यो भनेपछि सडकमा उत्रिनु स्वाभाविक हो नि।
त्यस्तो होइन। अहिले पनि त म पोलिटिक्समा अहिले पनि भन्छु, म वास्तवमा 16 वर्षदेखि पोलिटिक्समा लागेको मान्छे हुँ र अहिले पनि म भन्छु, आज मैले जति देखेँ, हिजो मैले पढ्दा विद्यार्थी हुँदा यो फल्ना विस्तारवाद यहाँ उहाँ भनेर नारा लगाएको थिएँ, म मान्ने भएपछि देखेँ रियलमा भन्दा कुनै मुलुक त्यस्तो हुन्छ जहाँ कि एउटा संसदमा कुनै विषय छलफल हुन्थ्यो, राजदूतले मान्छे बोलाएर छलफल गर्छ।
तर प्रभोग बढी भएकै हो के नवराजी?
भारतको पाकिस्तानको समस्या बारेमा पाकिस्तानले बोलाएर भारतीय नेतासँग छलफल गर्ने, भारतले के भन्छ? उसकै बारेमा कति पर्सेन्ट, 67% अनुमोदन गरे होइन, अनि आज 90% अनुमोदन गरेको संविधान हामीले स्वीकार गर्नु नपर्दा अनि हामी नाकाबन्दी खाएको होइन। अनि म तपाईँलाई प्रश्न भन्छु, यो देशको स्वाभिमानको कुरा पनि हो र राष्ट्रवादको नाममा मेरो राष्ट्र विरुद्ध नाकाबन्दी लगाइदियो भन्ने नेताहरू पनि छन् यो धरतीमा, छैनन्? मेरा जनता विरुद्ध, मेरो राष्ट्र विरुद्ध नाकाबन्दी लगाइदियो भन्ने राष्ट्रवाद छैन। त्यसैले अहिले पनि त्यही राष्ट्रवादले स्वागत गरेको छ। सुन्नु भएन वक्तव्य पास गरेर भनेर आएको
होइन, तपाईँको भारतीय राजदूतसँग भेट्यो, गफ गर्यो, चिया खायो भन्ने खालको कुराहरू गर्नुहुन्छ। तपाईँकै प्रधानमन्त्रीले पनि त भेट्नु भएको छ नि,
होइन, चिया खाएको कुरा होइन, इस्युको कुरा। इस्युमा
तपाईँको प्रधानमन्त्रीसँग पनि पटक पटक भेट्नु भएको छ त उहाँले, त्यो पनि प्रोटोकल मिचेरै भेटिएको हो।
चिया खाने बस्ने कुरो सबै हो, त्यस्तो होइन।
त्यो बेला चाहिँ राष्ट्रवाद जोगिने, अरू बेला चाहिँ अरू पनि भेटघाटै त हो नि।
होइन, भेटघाट गर्ने कुराको मैले प्रश्नै गरिनँ, भेटघाट होइन। जब राष्ट्रिय कुनै एजेन्डामा बोलाएर यसमा तपाईँ समर्थनमा जानुहोस्, यसमा यो यसो गर्नुहोस् भनेर भन्ने भनेको त्यो भेटघाट हुन्छ? के भयो भेटघाट? तपाईँ र म पनि बसिरहेको छु, तर तपाईँले मैले कुनै कसो चोर्ने योजना बनायो भने त्यो बल्ल बेठिक हुन्छ। आज देशको बारेमा छलफल गरिरहेको छु, यो बेठिक भन्नु मिलेन। त्यसैले कुन एजेन्डामा छलफल गर्यो, उसको एटिच्युड के, के काम गरे, के सल्लाह गरे, यो हो नि त हेर्ने त।
होइन, देशको प्रधानमन्त्रीले राजदूतसँग भेट्ने एउटा प्रोटोकल त हुन्छ नि त, होइन? त्यो प्रोटोकल मिचेर भेटेको कुरा चाहिँ आफूले भेट्दा चाहिँ सही हुने, अर्काले भेट्दा चाहिँ गलत हुने भन्न त पाइएन नि त।
भेट्ने कुरालाई भने होइन, मैले इस्युमा जुन कुरामा भारतले हस्तक्षेप गरिरहेको छ लगातार हो, त्यो कुरा मैले भने हो। हाम्रो देशको आन्तरिक मामलामा सन्दर्भमा दार्जिलिङका जनताले पार्वतीय परिषद मागेको आएसम्म देखाएन, हामीले भारतसँग इस्यु बनाएको छौँ। अहिले पनि भारतकै जनताले थप प्रदेशमा आएर आन्दोलन गरिरहेको छन् कति ठाउँबाट, हामीले इस्यु बनाएको छौँ, बनाउँदैन स्वाभिमान राष्ट्रको लागि। चाइना पनि उत्तरतिर छ नि त।
होइन, यो कुरो अनि सरकारमै हुँदा चाहिँ तपाईँको त्यो कुराहरू चाहिँ किन स्ट्रङली उठ्दैन त फेरि?
अनि सरकारका आफ्ना निश्चित मर्यादाबाट गर्नुपर्ने कामको हकमा हामी सहयोग गर्छौँ।
यो त यो काम तपाईँले अहिले जे उठाउनु भएको छ यो त एउटा देशको सरकारले अर्को देशको सरकारसँग गर्ने डिल हो नि त, प्रतिपक्षमा भएपछि डिल गर्ने विषय त होइन यो।
होइन, भएको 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 हेर्नुहोस्, किन भएको? सरकारमा हुँदै भएको, किन भएको? तपाईँ हामी देख्छौँ नि त, सरकारमा हुँदैखेरि नाकाबन्दी बेहोर्या हो, सरकारमा हुँदैखेरि भारत गएको हो, सरकारमा हुँदैखेरि आएका ती समस्या सल्भ पनि एकदमै भएका हुन्।
अब तपाईँको संविधान संशोधनको विषयमा भारतसँग कुरा गर्यो, यसरी गरेर हाम्रो देशको विषयमा उहाँसँग कुरा भारतसँग किन कुरा गर्ने भनेर प्रतिपक्षमा आएपछि भन्ने, हिजो सरकारमा हुँदा तपाईँकै उप प्रधानमन्त्री गएर सुषमा स्वराजलाई गएर हामी चार मुद्दे चाहिँ संशोधन गर्दैछौँ भनेर भन्ने, अनि यो भने त के त? यसलाई कसरी व्याख्या गर्ने हो?
हिजो पनि हाम्रा इस्यु यो छन् भनेर हामीले राख्ने कुरा कमल थापाले के राख्नुभयो, तर सरकारको तर्फबाट हामीले वार्ता गरेर उहाँको चाहिँ अपनत्व खोजे होइन, हिजो पनि खोजे होइन। अनि उहाँहरूले दिएको सजेसन पनि हामीलाई हस्तक्षेप हुने गरी आएको यो स्वीकार गरे होइन। त्यसो गरेको भए सायद नेपाली जनताले पनि हामीलाई भन्थ्यो होला।
उहाँहरूको राष्ट्रवाद पनि डरलाग्दो छ कि ओलीजीहरूको राष्ट्रवाद भयङ्कर ठुलो खतरा छ। हेर्नुहोस्, उहाँहरूको राष्ट्रवाद टनकपुरदेखि महाकालीदेखि सबै मामलामा उहाँहरूका बारेमा प्रश्न छन्। त्यसको जवाफ ओलीजीले कहिले दिनुहुन्न, सायद दिन सक्नुहुन्न, होइन? अहिले बढी विवाद उहाँहरू राष्ट्रवादी हुने उहाँ राष्ट्रघाती होइन। यो काम यदि उहाँहरूको नेतृत्वमा गर्न पाएको भए, यो काम यदि चाहिँ केपी ओलीजीको नेतृत्वमा गर्न पाएको भए त्यो राष्ट्रवादी हुन्थ्यो, राष्ट्रघाती वा राष्ट्रवादी होइन। तपाईँले चाहिँ नाकाबन्दीको बेला भारतमा चाहिँ विभिन्न च्यानलहरूबाट सम्पर्क कायम गर्नुभयो, तपाईँले सक्नु भएन। तपाईँ प्रधानमन्त्रीजी जानुभयो, हार्दिकता भएन, भेटघाट भयो, हार्दिकता भएन। तपाईँले अर्को देशको प्रमुखलाई, छिमेकी देशको प्रमुखलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन, होइन? तपाईँले चाहिँ मुढे बल लगाएर त हुँदैन, तपाईँले सक्नु भएन। तपाईँका च्यानलहरू असफल भए, तपाईँको क्षमतामाथि प्रश्न उठे, होइन? तपाईँले जोइन्ट स्टेटमेन्ट निकाल्न सक्नु भएन दुईवटा देशको प्रधानमन्त्री भेट्दा। पुष्पकमलजीहरूले त्यो सक्नुभयो। सायद त्यो काम ओलीजीबाट सके के हुन्थ्यो भने भारत नेपालसँग झुक्यो भन्ने हुन्थ्यो नेपालमा उहाँहरूको राष्ट्रवाद। त्यो काम ओलीजीले गर्न सकेको भए नरेन्द्र मोदी केपी ओलीसँग झुके भन्नुहुन्थ्यो उहाँहरूको राष्ट्रवाद। बानेश्वरबाट बालकोटसम्म केटाहरू पछाडि लाएर चाहिँ तपाईँको त्यो जुलुस गर्दै जानुहुन्थ्यो उहाँहरू। तर कुरा के भयो भन्नुहुन्छ भने उहाँहरूको पालामा त्यो आएन, मन मिल्न सकेन।
अर्काको नेतृत्वमा
समस्या उहाँहरूको राष्ट्रवादको चाहिँ डरलाग्दो के छ भन्नुहुन्छ भनेपछि त्यो काम उहाँहरूले गर्न पाए राष्ट्रवादी हुन्छ, त्यो काम अर्कोले गर्यो भने राष्ट्रवादी घाती हुन्छ। टनकपुर वा महाकाली उहाँहरूको नेतृत्वमा भयो भने राष्ट्रवादी हुन्छ। यो मैले भनेको होइन, वामदेवजीहरूले भन्नुभयो, प्रदीप नेपालहरूले भन्नुभयो, त्यो वामदेवजीले भन्नुभयो, के भन्नुभयो, यो राष्ट्रघाती काम हो, उहाँहरूसँगै हुनुहुन्छ, कता हुनुहुन्थ्यो मलाई थाहा छैन। तर यो चाहिँ उहाँहरूको के हो, अहिले जोइन्ट स्टेटमेन्ट प्रचण्डजी जाँदा भारत नेपाल सम्बन्ध सुधार भयो अरे, भयो केही हदसम्म, कैयौँ कुराहरू भए। भारतीय राष्ट्रपतिजी नेपाल आउनुभयो, धेरै राम्रो कुरा हो। छिमेकमा हामीले पौडे जोरी खेलेर बस्न सक्दैनौँ हामी। उहाँले भन्नुभयो हामीले भारतका बारेमा बोल्न सक्छौँ कि सक्दैनौँ। कुरा के हो भने तपाईँको अन्तर्राष्ट्रिय समुदायमा स्ट्याटस के छ, तपाईँको हैसियत के छ, तपाईँ अन्तर्राष्ट्रिय समुदायमा उभिएर कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने तपाईँले बोल्न सक्नुहुन्छ। फिडेल क्यास्ट्रोले बोल्न सक्थे, अमेरिकाको नाकमनि उनी बोल्न सक्थे। तपाईँको नेता सक्छ कि सक्दैन? मेरो नेता सक्छ कि सक्दैन? मेरो देशको प्रधानमन्त्री सक्छ कि सक्दैन? भन्दाखेरि यहाँ हाम्रो राष्ट्रवाद, उहाँहरूले भनेको राष्ट्रवाद यति डरलाग्दो राष्ट्रवाद हो।
होइन, कुनै पनि देशसँगको सम्बन्धको विषयमा त्यो सम्बन्ध कस्तो राख्ने भने त प्रतिपक्षले भन्दा पनि सरकारले तय गर्ने विषय हो।
जो भए पनि हाम्रो त हेर्नुहोस् के हुन्छ, हामी त के भन्छौँ भने सरकारको पनि नेपालको भारतप्रतिको छिमेक नीति के हुने, नेपालको छिमेक नीति के हुने अथवा अन्तर्राष्ट्रिय नीति के हुने, सरकारको पनि केही छैन।
सरकारमा हुँदा बोलिदिनु पर्यो नि त।
सरकार त उहाँहरूले मिलेर चलाउने हो नि त, कहिले एमाले, कहिले काङ्ग्रेसले, कहिले माओवादीले, कहिले अरूले। सरकारको नीति पनि छैन। उहाँहरू सरकारमा बस्दा पनि बनाउनुहुन्न। तपाईँले अघि प्रोटोकलको कुरा ल्याउनु भयो, त्यही हो। त्यो फर्स्ट क्लासको चाहिँ राजदूत हुन्छ, प्रधानमन्त्रीज्यूलाई बोलाएर आउँछ। प्रधानमन्त्रीज्यूहरू आङसान सुकी अस्ति आउँदाखेरि अघिल्लो वर्ष तपाईँको चाहिँ उनले असाध्यै मार्मिक कुरा गरिन्। मैले मेरो जिन्दगीमा सबभन्दा पहिलोचोटि एकैपल्ट यतिजना पूर्व प्रधानमन्त्रीहरू भेटेको यो पहिलोचोटि हो। संसारमा मैले यस्तो भेट गरेको थिइनँ। 8-10 जना पूर्व प्रधानमन्त्रीहरू, 10-15 जना पूर्व प्रधानमन्त्रीहरू उनलाई भेट्न मान्नु कुरा के हो भन्नुहुन्छ भने हाम्रो त यति पूर्व प्रधानमन्त्री भएको देश छ, उहाँहरूलाई थाहा छ नि त, उहाँहरूलाई थाहा छ। के थाहा छ भने प्रोटोकलको कुरा थाहा छ नि, तर उहाँहरू किन जानुहुन्छ भन्दाखेरि के हो भने तपाईँको नेता जमिनमा उभिन्छ कि उभिँदैन, उसले अन्तर्राष्ट्रिय समुदायलाई आम्ने सामने गरेर आँखा चाहिँ ठाडो बनाएर नजर हेरेर कुरा गर्न सक्छ कि सक्दैन? हो, यदि नजर हेरेर कुरा गर्न सक्छ भने तपाईँको बोली सुनिन्छ। हाम्रो समस्या के हो भने मेरो नेता, उहाँहरूको नेता, हामी सबैले मान्ने नेता, हरेक प्रधानमन्त्रीहरू अन्तर्राष्ट्रिय समुदायसँग आँखा जुधाएर कुरा गर्न सक्दैन। जब आँखा जुधाएर कुरा गर्ने नेतृत्व नआउँदासम्म उहाँको राष्ट्रवाद छुट्टै हुन्छ, मेरो राष्ट्रवाद छुट्टै हुन्छ, मण्डलजीको राष्ट्रवाद छुट्टै हुन्छ। इन्डियामा तपाईँले अपोजिसनले हेर्नुहोस् वा चाहिँ तपाईँको चाहिँ न्युजले हेर्नुहोस्, स्तम्भकारहरूले हेर्नुहोस् अथवा उनीहरूले हेर्नुहोस्, धेरै चाहिँ अन्तर पर्दैन। 19-20 हुन्छ चाहिँ तपाईँको नेसनल इन्ट्रेस्टमा उनीहरू चाहिँ फरक पर्दैन। कश्मीरको मामलामा उनीहरू तपाईँ क्रिकेटरलाई सोध्नुहुन्छ कि फिल्म स्टारलाई सोध्नुहुन्छ कि टेलिभिजन पत्रकारलाई सोध्नुहुन्छ कि नेतालाई सोध्नुहुन्छ, बीजेपीलाई सोध्नुहुन्छ कि चाहिँ तपाईँको काङ्ग्रेसलाई सोध्नुहुन्छ, फरक पर्दैन कश्मीरको बारेमा। हो, तपाईँले नेपालको बारेमा यो किन बनाउनु भएन?
पोलिसी बनाउँदा तपाईँले नेपालको पोलिसी के हो भनेर चाहिँ फरेन पोलिसी के हुन्छ, नेसनल इन्ट्रेस्ट के हो भनेर बनाउनु। जुन देशले आफ्नो नेसनल इन्ट्रेस्ट तय गर्न सक्दैन, जुन देशले आफ्नो फरेन पोलिसी तय गर्न सक्दैन, त्यो देशले हुने यही हो। जसको सम्बन्ध छ त्यसले भन्छ, हामी भन्छौँ नि हेर्नुहोस्, ओहो बाबुरामजीको त इन्डियासँग गजब राम्रो सम्बन्ध छ अरे भन्छौँ। आम्ने सामने व्यक्तिगत सम्बन्ध कसको छ त्यो आधारमा हामी राज्यको कुटनीति निर्धारण गर्छौँ। ओलीजीहरूको गजब राम्रो छ भन्थ्यौँ।
सत्यनारायणजीहरू, तपाईँहरूको यो मधेससँग सम्बन्धित
यो डरलाग्दो समस्या हो।
विषयमा पनि, मधेसका नेताहरूको विषयमा पनि कुराहरू गर्दाखेरि पहाडीहरूले अलिक बढी सम्बन्ध मजबुत बनायो भनेर तपाईँहरू पनि अलिक दौडिनु भयो भारतसँग सम्बन्ध विस्तार गर्नका लागि,
यो पक्कै पनि होइन। हेर्नुहोस्, मधेसीहरूको कस्तो छ कि हाम्रो कल्चर
कि तपाईँहरूले हामीले चाहिँ अलिक स्थान पाएनौँ भनेर हो?
होइन होइन, त्यो पक्कै पनि होइन। तपाईँ सुरुदेखि हेर्नुहोस् न, 1950देखि त्योभन्दा पनि पहिलेदेखि हेर्नुहोस्, हाम्रो बेटी रोटीको सम्बन्ध छ। हाम्रो चाहिँ बिहाबारी हुन्छ, हाम्रो कल्चर मिल्छ, हाम्रो ड्रेस मिल्छ, हाम्रो वेशभूषा सबै मिल्छ। हाम्रो चाहिँ छिमेकी मार्केट पनि इन्डिया छ, हामी आवत जावत गर्छौँ। त्यसले गर्दा हामीमाथि शङ्का बढी चाहिँ यहाँ गर्ने गरिन्छ। नत्र र हाम्रो सम्बन्ध अब जस्तै म छु, कैयौँ आइएएस अफसर यस्तो छ जुन मेरो रिलेटिभ छ इन्डियामा, कैयौँ तपाईँको चाहिँ विधायक एमपी मेरो रिलेटिभ हो इन्डियामा। नेचुरली मेरो एफिनिटी उसँग त हुन्छ नि। अब म उसँग भेट्छु भनेदेखि तपाईँले चाहिँ अब ऊ चाहिँ इन्डियन पार्लियामेन्टेरियनसँग भेट्यो भनेर तपाईँले जुन प्रिजुडिस राख्नुहुन्छ, it is fallacious and futile. अब म अलि धर्मजीको कुरा गर्छु है। उहाँले जुन कुरा गर्नुभयो नि, म उहाँलाई संवैधानिक कानुनको विद्यार्थी हुनुहुन्छ त्यस कारणले के बताउन चाहन्छु, यो देशमा अहिलेसम्म Westminster system of form of the government यहाँ चाहिँ कन्टिन्यू। उहाँले नाउँ लिनुभयो नि, राजेन्द्र महतो, हृदय त्रिपाठी, त महन्त ठाकुर, यही हो यो देशको समस्या नै त्यही हो। त्यो दुई चारजना मधेसको मन्त्री भयो, जबकि 51.3% चाहिँ त्यहाँको जनसङ्ख्या छ। दुई चारजना राजेन्द्र महतो, हृदय त्रिपाठी र महन्त ठाकुर मन्त्री हुँदैमा औँला ठहराउनुहुन्छ। Westminster system form of the गभर्मेन्टमा के हुन्छ? Prime minister is all in all in the cabinet. बिना प्राइम मिनिस्टरको एसेन्टले कुनै पनि मिनिस्टर केही पनि गर्न सक्दैन।
पीएम चाहियो।
Either he has to quit the cabinet or to accept the mandate of the prime minister. अब म तपाईँले अर्को एउटा पाटो देखाउँछु। अहिले सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, त्यही बिचमा पनि तपाईँको त्यही होइन, मान्छेले काम तपाईँको भावना तपाईँको जोडिएको छ, तपाईँले अहिले जुन किसिमबाट आवाजहरू उठाइरहनु भएको छ, सेन्टिमेन्टहरू जोडिएको छ भने त एउटा मन्त्री हुँदा भाइलाई नियुक्ति गर्दा, सालालाई नियुक्ति गर्दा, ज्वाइँलाई नियुक्ति गर्दा, जेठानलाई नियुक्ति गर्दाखेरि पनि त ती भावना भएको मान्छेले त त्यस्ता काम त गर्दैन नि त।
गर्दैन, पक्कै पनि गर्दैन।
त्यो त भएकै छन् नि त।
त्यो भएको होला, तर सबभन्दा बढी भएको त नन मधेसीहरूको पालोमा भएको छ नि। तपाईँको executive director, executive general manager जस्तो बनाएको त छँदैछ नि, माधव नेपालदेखि लिएर केपी ओलीदेखि लिएर सबै, अथवा शेरबहादुर देउवादेखि लिएर सबै, त्यो संस्कार चाहिँ फिजिबल भएको हो र मधेसको कसैले पनि गरेको छैन त्यो भन्दिनँ। अब उहाँले विकासको कुरा गर्नुभयो नि कि मधेसमा खोइ विकास गरेको त। अब तपाईँ यदि रेड बुक हेर्नुहुन्छ भनेदेखि तपाईँ सबैजना पढे लेखेको मान्छे हुनुहुन्छ। अहिलेसम्म 17% भन्दा बढी चाहिँ बजेटको डिसिमिनेसन तराईको लागि कहिले भएको छैन। 51.3% पपुलेसन रिजाइड गर्छ तराईमा, अनि बजेट तपाईँ 15% दिनुहुन्छ भनेदेखि कुन मन्त्रीले विकास गर्छ? राजेन्द्र महतोले गर्छ कि महन्त ठाकुरले गर्छ कि हृदय त्रिपाठीले गर्छ? जानवरको लागि दिने हो बजेट, रुख बिरुवा धरतीको लागि दिने हो? 51.3% जहाँको पपुलेसन छ त्यहाँ 51.3% बजेटको डिसबर्समेन्ट हुनुपर्छ कि पर्दैन? तपाईँहरू हेर्नुहुन्छ भनेदेखि पल्टाएर 3-4 वर्ष 10 वर्षको रेड बुक तपाईँ हेर्नुहोस्, रेड बुकबाट तपाईँलाई थाहा हुन्छ कि डिसिमिनेसन बजेटको कस्तो हुन्छ, एलोकेसन अफ the budget कसरी हुन्छ। त त्यो कारणले म भन्छु कि जे चिजमा पनि, चाहे बजेटको एलोकेसन होस्, एप्रोप्रिएसन होस् बजेटको, चाहे तपाईँको नियुक्ति होस्, चाहे संवैधानिक व्यवस्था होस्, संविधानमा सबैमा चाहिँ डिफर्मिटी छ, सबैमा चाहिँ युनिफर्मिटी ल्याउनु पर्यो। हामीले भने खोजेको यो 1% पनि बढी हामीलाई प्रायोरिटीमा नराख्नुहोस्।
हामीलाई 1% पनि प्रायोरिटीमा बढीमा नराख्नुहोस्। हामीलाई इक्वलिटी, लिबर्टी, फ्रेटर्निटी र इक्विटी चाहिएछ। इक्विटी, लिबर्टी, फ्रेटर्निटी, लिबर्टी यो सबै चाहिएछ। र यो these are the democratic devices of the world prevailing in the entire world. र यही चिज तपाईँ दिनुहुन्न भनेदेखि त्यो संविधानको विरुद्ध लड्ने कि नलड्ने? यो चाहिँ इनइक्वालिटीको विरुद्ध हामी लड्ने कि नलड्ने?
अब यो उहाँको कुरामा मलाई त बजेटकै कुरासम्म पनि संविधानमा जाने विषय त होइन।
के भन्दा
अब बजेट पनि संविधानको कुरा, त्यसपछि गएर अब लैङ्गिकका कतिपय नागरिक नियमका कुरा पनि संविधानका कुरा, सिडिओको निर्णय नागरिकता दिएको कुरा पनि संविधानका कुरा। अब त्यो सबै संविधानको विषयभित्र पर्ने भए नि संविधानसम्म जान पर्ने चिज होइन। त्यसैले एउटा कुरा के हो भने अहिलेको बजेटकै कुरा गर्दा पनि उहाँले जुन तराईमा कम भयो भन्ने जुन कुराहरू उठेको छ, एउटा कुरा के हो भने लागत अनुसार इस्टिमेट हुने हरेक ठाउँको संसारको प्रचलन त्यही हो। कहाँ ढुवानी हुन्छ, विकट एरियामा जो कर्णालीमा हामी ढुवानी गर्न पर्दा कति खर्च हुन्छ, स्वाभाविक दुर्गम एरियाका लागि हरेक हिसाबले कस्टिङ महँगो हुने हुनाले ती ठाउँमा अलिक बढी पैसा पर्छ। जहाँ सुगम ढुवानी हुन्छ कस्टिङ गर्दा यति यहाँबाट यहाँसम्म ढुवानी गर्नुपर्ने, यहाँबाट यहाँसम्म यति सिमेन्ट खर्च हुने, यति लेबर खर्च हुने, त्यो हेरेरै प्राविधिक गर्ने। तराईमा एउटा नर्म्स, हिमालमा एउटा नर्म्स, पहाडमा एउटा नर्म्स छैन। त्यसैले गर्दा विकास आयोजनाको सन्दर्भमा त्यो डिस्क्रिमिनेसन होइन। अर्को कुरो एमाले त हिजो 5 लाख पठाउँदा पनि छुट्याएको होइन, 3 लाख पठाउँदा पनि छुट्याएको होइन, डबल गर्दा पनि छुट्याएको होइन, बुढाबुढीलाई छुट्याएको पनि होइन, अरूलाई पनि छुट्याएको पनि होइन। अहिले तराईमा क्षेत्रमा हेर्नुहुन्छ भने होइन, सवाल के हो भने म व्यक्तिगत भन्नुहुन्छ भने कोही छुट्याएको होइन, त्यसले गर्दा म त्यसमा समर्थन गर्न सक्दिनँ।
बजेट बाँड्न च्याम्पियनै पार्टी हो एमाले।
अर्को कुरो के हो भने मैले अहिले हाम्रो वकिल साहबको सन्दर्भमा थोरै कुराहरू
एक लाइन सक्नुहोस्, फेरि ब्रेक पछाडि म आउँछु तपाईँसँग।
ठिक छ, मेरो उहाँको कुरो पनि एक कुरा छ, मेरो थोरै कुरा छ,
त तपाईँको त्यो विषयमा पनि फेरि आउँछु, अलि लामै रहेछ तपाईँको कुरा, त्यसको लागि म एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि फेरि आउँछु।
ल ठिक छ।
दर्शकहरू, हामी अहिले यो विषयमा छलफल गरेका छौँ, एउटा ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधनको प्रस्ताव र यसले निम्ताएको तनावको अवस्था र यसमा नेपालका राजनीतिक दलहरूको भूमिका। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। तीनजना अतिथिहरूको साथमा म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा एमालेका सांसद नवराज शर्मा हुनुहुन्छ, त्यस्तै तराई मधेस सद्भावना पार्टीका प्रवक्ता सत्यनारायण मण्डल र राजनीतिक विश्लेषक धर्म रेग्मी हुनुहुन्छ। नवराजजी, अघिको कुराकानीको क्रमलाई म जोड्न चाहन्छु। अघि हामी ब्रेकमा गइसकेको थियौँ, तपाईँको त्यो कुराकानीको क्रमलाई म जोड्न चाहेँ। तपाईँ अघि धर्मजीको विषयलाई लिएर केही कुरा भन्दै हुनुहुन्छ, त्यो कुरा अलिकति तपाईँ राख्नुहोस्।
मैले तराईको बजेटसँग उठेर उहाँको प्रसङ्गमा आउँदै थिएँ। तराईको बजेटको सन्दर्भमा मैले राख्नु खोजेको के हो भने पहाडमा हिमाल र तराई तिनवटा भूगोल हामीसँग छ र हामी एक ठाउँको साइडमा पक्षमा तर्क गर्दा अर्कोको विपक्षमा उभिनुपर्छ भन्ने जरुरी हुँदैन। मेरो जिल्ला हेर्नुहुन्छ भने, हाम्रो हिमालमा हेर्नुहुन्छ भने गाउँ खालीका खाली भइसक्यो, पूर्वाधार छैन, सुविधा छैन, केही छैन, दुर्गम छ, आजमै खाली हुँदै गएर मान्छे किन त्यो बस्ती छोड्दैछन् भन्ने कुरा र किन कता केन्द्रित हुँदैछ भन्ने कुराले के देखाउँछ भने जहाँ सेवा सुविधा बढी हुन्छ मान्छे त्यतातिर फ्लो हुन्छ। त्यसैले त्यो समस्या छ। अझ बजेटकै कुरा गर्नुहुन्छ भने सबैभन्दा बढी मिसयुज हुने, तपाईँ अहिले पनि म भन्छु फर्जी स्कुल हिमाल पहाड तराईमध्ये सबभन्दा बढी कहाँ? अहिले पनि तपाईँ महालेखाको रिपोर्ट हेर्नुहोस् र अहिले पनि सबभन्दा बढी उपचार भने करप्सन कहाँ? अहिले पनि चेतनाको हिसाबले भन्नुहुन्छ भनेदेखि मान्छे अहिले अर्को बच्चा ल्याएर मेरो बच्चा बिरामी भयो भनेर काट्नेसम्मको अघिल्लो वर्ष घटना आयो एउटा। मान्छेको त्यो तहको चेतना कहाँ? हामी आज हामी तराईका समस्या सोल्युसन हामी आफै खोज्ने, तराईको विकृतिको विरुद्ध, तराईको विसङ्गति विरुद्ध, तराईको करप्सनको विरुद्ध, तराईको अराजकताको विरुद्ध पहाडलाई गाली गरेर हिमाललाई गाली गरेर सोल्युसन दिन्छ? त्यसैले सवाल के हो भने तराईमा पैसा नगएको भन्ने होइन। एक भूगोल समथर भएको ठाउँमा कम लागतमा बन्ने संरचनामा कम पैसा हुनु स्वाभाविक हो, कर्णालीमा स्वाभाविक दुई पैसा बढी हुनु कुरो स्वाभाविक हो। तर टोटल जब 70% छ, मसँग रेडबुकको मसँग मोबाइलमा यहाँ अहिले पनि छ, म भर्खरै खोल्न तयार छु। अहिले वर्षको हेऱ्यो भने टोटल 70% होइन, टोटल बजेट विकास बजेटको है। त्यो भएर अहिले पनि कुरो के हो भने बजेट जति तराई गएको छ वास्तवमा आफ्नो ठाउँमा भएका कुराको आफूले अधिकतम सदुपयोग गर्ने हो, अर्कोसँग भन्दा पनि आफूले त्यो अवसरको कति प्रयोग गरियो त्यो एउटा आत्मसमीक्षा गर्नुपर्छ। हिमाल पहाड तराईको नारा लगाएर होइन, अब नेपाली भएर सोच्नुपर्छ। म पहिलो कुरो आर्थिक हिसाबले भन्दा र म वकिल साहबसँग आउनु खोजेको कुरा सन्दर्भ एउटा मात्रै हो। त्यो के हो भने जस्तो हाम्रो प्रधानमन्त्री पनि इन्डिया जानुभयो, तपाईँ त असफल अब संयुक्त वक्तव्य विज्ञप्ति नै आएन भन्ने कुरा भयो। केपी ओली जुन बेलामा इन्डिया जानुभएको थियो, नाकाबन्दी नखोलेसम्म जान्न भन्दा बस्दै बस्दै गरेको अवस्थामा खोलेपछि गएको, अथवा अलिकति दूरी बढेको बेलाको, अलिकति दुई मुलुक बिचको राम्रो सम्बन्ध नभएको बेलाको जो त हो त्यो अवस्था, त्यो पूर्वको अवस्था भनेको। नाकाबन्दी तहको दुईवटा मुलुकको अवस्था भने त हाम्रो मात्रै होइन, संसारको अन्तको पनि त जोखिमपूर्ण अवस्था हो। त्यो भएको हुनाले कतिपय कुरा आएन। अर्को कुरो के हो भने विज्ञप्ति ठुलो कुरो होइन, त्यसले के बोक्यो भन्ने कुरा हो। प्रचण्डले जुन विज्ञप्ति निकाल्नुभयो त्यो कत्रो आलोचना भयो यहाँ आइसकेपछि, पछि सच्याउनु पर्ने भयो उहाँले नै। भारतको राजदूत लेभलका प्रतिनिधित्व गर्ने, हाम्रै राज्य लेभलबाट प्रतिनिधित्व गर्ने, विकास बजेटको अनुगमन गर्न भन्ने कुरादेखि लिएर अरू जे कुराहरू आए कत्रो ठुलो आलोचना भयो र प्रचण्डले सच्याउनु पर्ने भयो, हाउसमा बोल्नु भएको त्यो कुरा। त्यसैले त्यहाँ कसरी विज्ञप्ति आयो ठुलो कुरो होइन। अर्को केपी ओलीको पालामा संयुक्त विज्ञप्ति आएन तर विशाखापट्टनमदेखि लिएर थुप्रै कुराहरू बङ्गलादेशसँग बाटाका कुराहरू नेपालको स्वार्थ पक्षमा कामै भएन नि त, त्यो त पोजिटिभ कुरो मान्नु पर्ला। त्यसैले विज्ञप्तिमा आयो आएन भन्दा पनि विज्ञप्ति हुँदा के के आए, नहुँदा के के आए, भएर बेठिक आए कि आएनन्, राष्ट्रको हितमा हेर्ने हो भने त्यो भ्रमण वास्तवमा उपलब्धिमूलक भन्छु मैले। र अर्को कुरो के हो भने अहिले मैले यहाँ राख्नै पर्ने अहिले संविधान संशोधन गर्ने जुन सन्दर्भ चलिरहेछ त्यो चारवटा कुरामध्ये नागरिकताको सन्दर्भमा धेरै ठुलो बहस अहिले पनि यहाँ पनि छलफलमा त्यो कुरो उठेन, मान्छेमा छैन भन्न पऱ्यो अब धेरै नउठेपछि। अहिले संशोधन गर्ने सन्दर्भमा ऐनबाट जान सक्ने कुराहरू हुन सक्थ्यो होला। अहिले राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने कुरा हामी समानुपातिक समावेशी कुराहरू हिजो निर्वाचन प्रणालीलाई पनि गरे होइन, हामीले दुईटै निर्वाचन प्रणाली समानुपातिक समावेशी भनेका छैनौँ। अनि अङ्गीकृतको सन्दर्भमा हिमालको एउटा, पहाडको एउटा, तराईको एउटा छ। पहाडको एउटा नागरिकले विदेशमा बिहा गरेर भने पनि त्यही होला नि त, हिमालको पनि त्यही होला नि त। संविधानले तराईको लागि एउटा व्यवस्था अङ्गीकृतको, पहाडलाई अर्को गरे हो र, हिमाललाई अर्को गरे हो र। युरोपबाट बिहा गर्न सक्दैन, मेरो गाउँमा युरोपबाट बिहा गरे पनि थुप्रै मान्छेहरू छन्, काठमाडौँमा बिहा गर्ने थुप्रो छन्।
काठमाडौँमा त्यो धेरै छ, डेफिनेटली धेरै छ।
त्यसैले संविधानले यो बनाएको व्यवस्था तराई विशेषलाई भनेर छुट्टै गर्ने चिज मैले देख्दिनँ। अर्को कुरो के हो भने समानुपातिक कति तहमा गर्ने, यहाँ पनि समानुपातिक, घुँडा पनि समानुपातिक, सुरुमा लोकसेवा छिर्दा पनि समानुपातिक, बढुवा हुँदा पनि समानुपातिक, अनि त्यहाँबाट विदेश जानु पऱ्यो भने समानुपातिक, कति तहमा हुन्छ संसारमा? समानुपातिक भनेको के हो भने सकारात्मक विभेद हो, विभेदै हो। ऊ एक तह पछाडि रहेको अवस्थामा आरक्षण गरेर जुन ल्याइन्छ आरक्षण पनि विभेद हो। समानुपातिक के हो भने यसै कम्पिटिसन भनिँदाखेरि सबै नआउन सक्छ नि त, सबैलाई ल्याउनलाई केही व्यवस्था त गरौँ भनेर सबै प्रति होस् भन्नका लागि गरिएको व्यवस्था हो। सबै कम्पनीहरू संसारमा आउँछ भन्ने भने त्यो दुइटै व्यवस्था गर्न पर्दैन। त्यसैले गर्दाखेरि हामी जुन लिबरल ढङ्गले यो संविधानमा जुन व्यवस्था गरेका छौँ यसको यत्रो ठुलो आलोचना। अनि अहिले पनि हामी अहिले पनि भन्छौँ संविधान संशोधनका सन्दर्भमा ल 5 नम्बर अहिले भर्खर नचलाएर चुनाव गर्दा के बिग्रिन्थ्यो? 5 नम्बरका त्यहाँका मान्छेको तपाईँ जन्म सङ्ग्रह गर्नुहोस्, म दावा साथ भन्छु 5 नम्बर जन्म सङ्ग्रह गरौँ, 90% मान्छेले त्यो एकता पक्षमा भोट हाल्छ। अनि कसको चित्त बुझाउन अहिले फुटाल्नु पर्ने फेरि अहिले? त्यसले गर्दाखेरि
होइन, यो सीमाङ्कनको विषयमा त तपाईँहरूले सुरुवातदेखि नै कसरी ल्याउनु भयो नेपालको राष्ट्रिय राजनीतिमा भनेदेखि सीमाङ्कनको विषयमा त तपाईँहरूले अब यो देशै टुक्रिन लागेको जस्तो तारबारै गर्ने जस्तो किसिमको नेताहरूले प्रभोग त गरेकै हो नि, त्यसमा त दुई मात्रै छैन नवराजी।
यस्तो मनोविज्ञान दुईवटा कारणले बन्या हो, होइन?
एउटा कसैलाई अब आफ्नो क्षेत्र टुक्र्याउनै नहुने, कोहीलाई कुनै क्षेत्र अखण्ड राख्नुपर्ने, कोहीलाई कुनै जिल्ला टुक्र्याउन नहुने।
त्यस्तो होइन, मनोविज्ञान दुईवटा कारणले बन्या हो।
तपाईँ संहितामा जाने भनिसकेपछि त कुनै ठाउँ स्पेसिफिक ठाउँ यो यता पर्ने वा नपर्ने भन्ने त हुन सक्दैन नि त।
होइन, हामीले सुरुदेखि दुईवटा चिज हो, हाम्रो बहस सुरुदेखि दुईवटा कुरामा हो।
बहसै त्यसरी हुन सक्नु पर्थ्यो नि।
एउटा कुरा के हो भने राज्यको स्वरूप सङ्घीय एकात्मक जेसुकै बनाए पनि त्यसको लक्ष्य के हो भने सम्पन्नता, शान्ति, प्रगति, समृद्धि, मेलमिलाप होला नि त। त्यसका निम्ति त्यो साधक बन्छ कि बन्दैन भन्ने हेर्नुपर्छ।
अब अहिले कसरीसम्म पनि प्रभाव भयो भने जस्तो अब त्यो अहिले जुन 5 नम्बर प्रदेशमा जुन टुक्राइएको विषय छ, अब त्यो चाहिँ लगेर तराईमा मात्र चाहिँ त्यो चाहिँ छुट्याउने भन्ने खालको कुरो उठ्यो होइन। अनि त्यो चाहिँ लगेर चाहिँ त्यो टुक्र्याउन लाग्यो, त्यो चाहिँ पछि चाहिँ कालान्तरमा गएर चाहिँ यसलाई चाहिँ अन्ततिर मिसाउने खालको रणनीति हो, यहाँ हो त्यहाँ हो भन्ने खालको कुरा गर्यो। यदि त्यो हो भने त 2 नम्बर प्रदेशको विषयमा पनि त तपाईँहरूले त्यसरी नै कुरा गर्नु पऱ्यो नि त।
दुईवटा कुराले त्यो कुरो उठेको हो। पहिलो कुरा के हो भने म त अहिले पनि के भन्छु भने हामी एउटा निश्चित भूगोलका कुरा गर्नुपर्ने, अरूको विपक्षमा जाने कुरा स्वाभाविक राष्ट्रिय कुरा होइन, सबै भूगोल प्रतिनिधित्व कुरा होइन, म दावा साथ भन्छु। एक, त्यो जहाँ जहाँबाट उठिएको छ त्यसका विरुद्ध औँला ठडाउनुहोस्, म एउटाको होइन म नेपालको भन्ने हुती हुनु पऱ्यो। त्यो हिजोदेखि तपाईँले सुन्नुभएको छ, ठाउँ ठाउँमा त्यो कुराहरू उठेको हुनाले त्यो क्षेत्रीय कुरा भयो भन्ने कुरा उठेको हो। त्यसैले त्यसलाई सकेसम्म कम्बाइन गर्दाखेरि त्यो कुरो कम हुन्छ भन्ने लाग्यो। एक। दोस्रो कुरा के हो भने हाम्रै यही संविधान संशोधनदेखि अगाडि अगाडि संविधान बनाउनुदेखि हेर्नुहुन्छ भने खास कसैले यो हुँदा हुन् ठिक हुने, यो हुन् बेठिक भनेर भन्दा सधैँ सुन्नुपर्ने किन? नेपालको आन्तरिक मामला हो, तराईका जनताले के भन्छन्, पहाडकाले के भन्छन्, हिमालकाले के भन्छन् भन्ने कुरा हाम्रो आन्तरिक मामला हो। तर अरू कसैको भारतमा जाँदा पर्दा पनि प्रधानमन्त्री गए पनि एक क्लज मात्रै आउनै पर्ने, त्यसलाई सर्वस्वीकार्य बनाउनु भनेर प्रचण्डजीको पनि आएन, विज्ञप्ति त आयो, त्यो विज्ञप्ति त्यो पनि आयो नि। त्यो भएको हुनाले सर्वस्वीकार्य बनाउन भन्दा पनि प्रधानमन्त्री गए पनि आउनुपर्ने। अनि गएर यहाँ काठमाडौँमा चाहिँ संविधान संशोधन कुरा आउने बित्तिकै पनि राजदूतावासमा आउनुपर्ने।
त्यो त तपाईँले हिजोदेखिको राजनीतिक लिगेसीलाई पनि हेर्नु पर्यो नि सर। तपाईँ हिजोदेखिको राजनीति गर्दाखेरिको कुराहरूलाई पनि याद गर्नु पर्यो नि त।
अहिले मेरो एउटा अनुरोध, यहाँहरूलाई अनुरोध एकदमै, हामी हिजोदेखिको परम्परा भनेको आफै बन्दैन।
तपाईँले कोट सिलाउँदाखेरि, कपडा किन्दाखेरि त्यो ठाउँबाट किनिसके पछाडि त लगाउँदाखेरि पनि त तपाईँले त्यो ठाउँको बारेमा
यस्तो हो, म तपाईँको भनाइ म मान्छु, म एउटा मात्रै कुरा गर्छु,
त्यसका पनि धेरै कुराहरू होला। त्यो विषयमा अहिले हामी बहस नगरौँ, त्यो अहिले हामी बहसको पाटो रहेन।
सङ्घीयताको भ्यालुमै उहाँहरूले बुझिदिनु भएन कि दलहरूले।
म एउटा मात्रै कुरा गर्छु, एउटा मात्रै।
नवराज सर छ नि, फेडरलिजममा गइसकेपछि संविधानले तपाईँलाई के गर्यो भने बेसिक भ्यालुमा तिमी रहौ। संविधानले के गर्यो भने यो कुरा तपाईँको चाहिँ सङ्घको सूची हो, यो कुरा प्रदेशको अधिकार हो, यो कुरा चाहिँ स्थानीय निकायको अधिकार हो। तपाईँले सङ्घीयतामा तपाईँ संविधानले चाहिँ सङ्घीय मोडेलको भयो, संविधानले तपाईँलाई सरकार जनताको नजिक लिएर जाऊ भन्यो, संविधानले चाहिँ सिंहदरबारमा भएको शक्तिको केन्द्रीकरणलाई चाहिँ तलसम्म शक्ति डिभिजन गर भन्यो। तर नेताहरू के भयो भने त्यो 22-24 राज्यको चाहिँ तपाईँको मुख्य ठालो जस्तो होइन, अरू सबै कुरामा फेडरलिजम हुन्छ। कैलालीले कञ्चनपुर चाहिँ शेरबहादुरजी र चाहिँ भीमरावले मान्नुहुन्न, कुनै पनि हालतमा तपाईँले कसैसँग जोड्न वा छुट्याउन पाउनु हुँदैन भन्नुहुन्छ। कसले? शेरबहादुर देउवा र भीमरावले होइन। अहिले आइपुग्यो अरू सबै कुरा हुन्छ चाहिँ तपाईँको बुटोलतिर आसपासको लुम्बिनी धौलागिरी के अरे यो लुम्बिनीको क्षेत्रमा चाहिँ के गर्न पाउँदैन। कसले भन्छ? टोपबहादुरजी भन्नुहुन्छ, विष्णु पौडेल भन्नुहुन्छ, चन्द्र भण्डारीजी भन्नुहुन्छ होइन।
चन्द्र भण्डारी भन्नुहुन्छ
अरू दायाँ बायाँ गर्नुहोस् तर यो नछुट्याउनुहोस्। सुनसरी मोरङ दायाँ बायाँ नगर्नुहोस् है, तपाईँ छुट्याउन पाउनुहुन्न, यता यता नजोड्नुहोस्।
झापा मोरङ सुनसरी
झापा मोरङ खड्गौलीजीलाई चाहियो, कृष्णप्रसाद सिटौलाजीलाई चाहियो, तल आइपुगेपछि उपेन्द्र यादवजीहरू र चाहिँ तपाईँको गच्छेदारजीहरूलाई त्यो चाहिँ एकै चाहियो तल। अब तपाईँले संविधानले के भन्यो भने तपाईँलाई सङ्घीयतामा जाँदै हुनुहुन्छ, यो भनेको देश छुट्याउने होइन होइन।
होइन,
त जनतालाई पार्टीहरूले स्कोलिङ गर्नु पऱ्यो तलसम्म।
तर पार्टीहरूले चाहिँ यसरी स्कुलिङ गरिदिनु भयो,
पार्टीहरूले आफ्ना कार्यकर्तालाई आफ्ना समितिहरू मार्फत, आफ्ना भातृ सङ्गठनहरू मार्फत जनस्तरमा उहाँहरूको जुन नेटवर्क हुन्छ त्यो नेटवर्कमा उहाँहरूले के भन्नु पऱ्यो भने फेडरलिजम भनेको यो सङ्घमा यति सूची छ, तपाईँले गर्ने काम यो, प्रदेशमा गर्ने काम यो, स्थानीय निकायमा गर्ने काम यो। अहिले मान्छेले भन्छ कि हाम्रोमा 50 गाविस थिए, तपाईँले 10वटा गाउँपालिका बनाइदिनु भयो, यो त चाहिँ हामीलाई झन् अप्ठ्यारो भयो भन्छ। हामीले के बुझाउन सकेनौँ भने 50 गाविस हुँदा पनि तपाईँले जिल्ला सदरमुकाममा गर्नुपर्ने कामहरू थिए नि, 50 गाविस हुँदा तपाईँले अञ्चलमा गएर क्षेत्रीय सदरमुकाममा गर्नुपर्ने काम थिए, ती त तपाईँले गाउँपालिकामा पाउँदै हुनुहुन्छ नि भन्ने कुरा हामीले सिकाएनौँ।
उहाँहरूले दलहरूले सिकाउनु भएन।
हो सिकाएनौँ। उहाँहरूले के गर्नुभयो भने उहाँहरू चाहिँ मोडल चाहिँ फेडरलिजममा जाने होइन, अनि उहाँहरू चाहिँ तपाईँको 22-24 राज्यको चाहिँ प्रमुख जस्तो उहाँहरूले चाहिँ आफूले लाद्ने। हेर्नुहोस्, संविधानमा हुँदैन। अमेरिकनहरूको संविधानमा चाहिँ फन्डामेन्टल राइटै थिएन, पहिले फन्डामेन्टल राइट थिएन। अमेरिकनहरूले फर्स्ट 10 एमेन्डमेन्ट एकैचोटि गरे, 10वटा संशोधनहरू उनीहरूले चाहिँ बिल अफ राइट चाहिँ अमेरिकन बिल अफ राइट लागू गरे र बनाए। कुरो के रहेछ भन्नुहुन्छ भने संविधानको भ्यालु मान्ने मान्छेहरू थिए। हाम्रो भ्यालु मान्दैनौँ। तपाईँले जतिसुकै राम्रो स्क्रिप्ट भए पनि तपाईँको एक्टर चाहिँ गतिलो छैन भने पर्दामा सिनेमा राम्रो बन्दैन।
हामी नागरिकताको कुरा गरिरहेका छौँ, वंशजको नागरिकता 50,000मा बिक्री हुन्छ। हामी कहाँ 1 लाख र 1.5 लाखमा तपाईँको वंशज 5,000मा।
5,000मा मसँग रिसर्च छ, मैले मुद्दा हेरेको छु, नागरिकता सम्बन्धी मैले धेरै मुद्दा हेरेको छु, मसँग रिसर्च हेर्नुहोस् छैन।
हामी त्यो नागरिकता बनाउने क्राइटेरियालाई बलियो बनाउँ भन्नेतर्फ कोही राजनीतिक दलहरू लागेन।
म तपाईँलाई भनिदिन्छु, कुनै एउटा गाविसमा के हुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी र केही मधेसवादको कसको बलियो छ, 4जनाको चाहिँ स्थानीय अध्यक्षलाई, स्थानीय निकायको संयन्त्रमा बस्ने मान्छेलाई 1-1 हजार 4,000, 1,000 गाउँ विकास समितिको सचिवलाई 5,000, मुचुल्कादेखि लिएर सबै कुरा तयार भयो। उसको सिफारिस हुन्छ, टोली गएको छ भने टोलीले नागरिकता दिन्छ, अन्यथा सदरमुकाममा आएर नागरिकता दिन्छ। त्यो नागरिकता कसले पाउँछ भन्नुहुन्छ भने जो उताबाट 5,000 रुपियाँ भएको छ त्यसले पाउँछ। तर मधेसको जेन्युन नेपाली नागरिक त्यो चाहिँ नागरिकताबाट वञ्चित हुन्छ, किनभने उसँग 5,000 रुपियाँ हुँदैन। कोसँग हुन्छ भन्नुहुन्छ भने जो नागरिकताको व्यापार गर्छ, जसले नागरिकता किनबेच गर्छ त्योसँग हुन्छ। त्यो नेटवर्कमा दलहरू बसेर नागरिकताको सिफारिस गर्ने, त्यो नेटवर्कमा चाहिँ दलहरू बसेर चाहिँ एउटै मान्छेलाई चाहिँ गाजियाबादमा र एउटै मान्छेलाई चाहिँ तपाईँको यतापट्टि नागरिकता दिने। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ भने अगाडि देखाउँदाखेरि तपाईँले जेन्युन मधेसका नागरिक देखाउने, तर उनको काँधमा तपाईँले बन्दुक हानेर चाहिँ आफ्नो असफलतालाई एटलिस्ट मधेसमा सबै गाउँमा ठेलागाडा जान्छ नि, त्यसमा उहाँले डेभलपमेन्ट गर्न नसकेको कुराको मण्डलजीले जिम्मा लिनु पर्दैन। यो आयल मिनिस्ट्री तपाईँको त्यो तेल मन्त्रालय 10 पल्ट चाहिँ उहाँहरूको सद्भावना पार्टी चाहिँ तेल मन्त्रालयको लागि छुट्टिएको कुराको उहाँहरूले जिम्मा लिनु पर्दैन। के छ त्यसमा? आउँछ कति पैसा? त्यो महत्त्व हाम्रो चाहिँ हाम्रो एकजना चाहिँ त्यो अपहरण काण्डमा पर्नु भएको छ नि, एकजना चाहिँ गुप्ताजी गुप्ताजी हुनुहुन्थ्यो, त्यसमा के छ त्यसमा? राजेन्द्र महतोजी हुनुहुन्थ्यो, हृदय त्रिपाठीजी हुनुहुन्थ्यो, उहाँहरू धेरै नेताहरू हुनुहुन्थ्यो। मैले एउटा उदाहरणको लागि मात्रै, यो धेरै ठाउँ छ। मैले पहाडबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू भ्रष्ट छैनन् भनेको छैन। मैले यसको तर्क के हो भनेपछि हामीले जनतालाई केही नदिने, हामीले जनताका लागि काम नगर्ने, तर हाम्रो कमजोरीलाई ढाकछोप गर्न हामीले कन्स्टिट्युसनमा कुरा छैन, मूलधारको नेताले मानेन, मैले मेन स्ट्रिममा जान सकिनँ, हो यो कुरा तपाईँको हाम्रो कमजोरी ढाकछोप गर्ने कुरा हो। अब तपाईँले कम्तीमा चाहिँ यो ढाकछोप गर्नु भएन।
सत्यनारायणजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अन्त्यमा अब यो अहिलेको अवस्थाबाट पार पाउनुको लागि र यसलाई सहज निकास दिनको लागि के हुनसक्छ अप्सन?
अब यसमा सबभन्दा राम्रो निकास त के हुन्छ, मेरो गोरुको 12 टक्का भन्ने एमालेको जुन जिद्द छ नि, अब उहाँले हाम्रो धर्मजीले राम्रो कुरा गर्नुभयो, कन्स्टिट्युसन नै तपाईँ फेडरल कन्स्टिट्युसन बनाउनु भयो सङ्घीयतामा आधारित। अब अहिले सङ्घीयता नमान्ने भनेर मिल्छ? र सङ्घीयताको एउटा एट्रिब्युट्स हुन्छ, उसको क्यारेक्टरिस्टिक्स हुन्छ, त्यो क्यारेक्टरिस्टिकलाई मान्नुपर्छ, त्यसको आधारमा सङ्घीयता बनाउनु। जस्तै भारतमा पन्जाब, बिहार, उडिसा, पश्चिम बङ्गाल जुन बनायो त्यो फेडरल स्ट्रक्चर कस्तो छ भनेदेखि uniformity of the population, uniformity of the culture, uniformity of the topography, यी सबको आधारमा यस कारणले बनाइन्छ कि उनीहरूको बिचमा एउटा युनिफर्मिटी हुन्छ, एफिनिटी हुन्छ र द्रुत गतिमा विकास हुन्छ। अब अहिले एमालेको के छ कि हिमाल पहाड तराई जोड्ने भनेको भनेपछि कन्करेन्ट लिस्ट भनेको के? एउटा तपाईँलाई भन्छु, अनुसूची छ नि 1 देखि लिएर 9 अनुसूची, त्यसलाई कन्करेन्ट लिस्ट भन्छ। कन्करेन्ट लिस्टको मतलबै त्यही हुन्छ। एमालेको जस्तो तर्क छ नि कि होइन त्यो धेरै संसाधन एउटामा हुन्छ, एउटामा कम संसाधन हुन्छ, त्यो होइन, फेडरलिजमको मतलब होइन। त्यो कम संसाधन भएकोले बढी संसाधन भएकोबाट प्राप्त गर्छ अनुदान, त्यसैलाई कन्करेन्ट लिस्ट भन्छ। र इन्डेक्स 1 to 9 अहिलेको संविधानमा राखेको छ। इन्डियामा पनि छ, जति पनि फेडरल स्टेट्सहरू छ जहाँ चाहिँ डेमोक्रेसीमा यो प्रिभेल गरिरहेछ सबै ठाउँमा छ। खालि फेडरल स्ट्रक्चरको चाहिँ क्यारेक्टरिस्टिक्सलाई तपाईँ मान्नुहुन्न। अब जस्तै एमाले त कतिचोटि भनिसकेको छ हामीलाई सङ्घीयता चाहिँदैन। अब सङ्घीयता नचाहने मान्छेलाई अब यो कुरा चाहिँ चाहिन्छ त। त्यसैले हामी के भन्छौँ, हाम्रो त पूर्वदेखि मेचीदेखि महाकालीसम्म एक मधेस एक प्रदेश बनाउने भन्ने त्यो यसैको आधारमा। तर तपाईँको उच्चस्तरीय जुन पुनर्संरचना आयोग थियो नि, त्यसले दिया हुने रिपोर्ट। जस्तै अहिले तपाईँहरू भन्नुहुन्छ कि होइन अब आयोग बनाउनु पर्छ अरे, त्यो 3वटा पूर्वको जिल्ला, 2वटा पश्चिमको जिल्ला, ए बाबा कतिचोटि आयोग बनाउने? पहिले एकचोटि आयोग बनाएर उसले त दिइसक्यो, रिपोर्ट दिइसक्यो, मेचीदेखि महाकालीसम्म दुईटा प्रदेश बनाउने भनेर दिइसक्यो। अब आफ्नो गोरुको 12 टक्का भनेर तपाईँहरू यदि भन्नुहुन्छ कि नो अब यो मान्दैन, यो अर्को आयोग बनाउनु पर्छ। अब जस्तै उहाँले भन्नुभयो नि धर्मजीले कि ऊ शेरबहादुर देउवा र उनीहरू चाहिँ भन्छ यो अखण्ड हुन्छ। अब फेडरलिजमको मतलबै हुन्छ खण्ड, अब उसले अखण्ड भन्छ, उता केपी ओली चाहिँ 3वटा जिल्लालाई अखण्ड राख्ने भनेर भन्नुहुन्छ, जबकि फेडरलिजमको अर्थै खण्ड हो, खण्ड गर्ने, न गाउँ विकास टुक्र्याउने, न क्षेत्र टुक्र्याउने, न प्रान्त टुक्र्याउने हो भनेदेखि त फेडरलिजमको मतलब के भयो? त यस कारणले हामी के भन्छौँ कि उच्चस्तरीय जुन पुनर्संरचना आयोग थियो त्यो आयोगको आधारमा मधेसमा दुईटा प्रदेश चाहिँ बनाऊ र तपाईँको यो के भन्छ भाषा सम्बन्धी आयोग, यो के भन्छ नागरिकता सम्बन्धीको कुरा छ, त्यो सम्बन्धमा पनि छलफल भइसकेको छ, निर्णय भइसकेको छ। प्रथम संविधान सभा र दोस्रो संविधान सभामा विभिन्न समितिमा यसको निर्णय भइसक्यो। इभन तपाईँलाई भन्छु त्यो नागरिकता सम्बन्धमा त अन्तरिम संविधान जुन छ, अन्तरिम संविधानमा लेखी पनि सकेको छ। हामी त त्यही अन्तरिम संविधानको प्रोभिजन तपाईँ राखिदिनुहोस् न, एकचोटि चाहिँ राखिसकेको कुरा काट्न पाइयो? अन्तरिम संविधानमा किन लेख्नुभयो? के बेकुफहरू थियो त्यहाँ संविधान बनाउने, अन्तरिम संविधान बनाउने?
उहाँहरूसहित हुनुहुन्थ्यो त्यसमा, बेकुफ थियो थिएन थाहा छैन, उहाँहरूसहित हुनुहुन्थ्यो, उहाँहरूसहित हुनुहुन्थ्यो, उहाँहरूसहित हुनुहुन्थ्यो।
अनि अन्तरिम संविधान हो त त्यो त राख्नु पर्यो नि त, यदि बेकुफ छैन भनेदेखि त त्यो राख्नु पर्यो नि। हामी त त्यही भन्छौँ,
जनताले यही भन्छन् कि त्यसमा हुने धेरै मान्छेहरू बेकुफ थिए भन्छन् उहाँहरूले, उहाँ पनि हुनुहुन्थ्यो, उहाँहरू सहित हुनुहुन्थ्यो।
अन्तरिम संविधानमा त्यस्ता कुराहरू राखेको राखिदिनुहोस्।
जस्तै संविधानको धारा 6 र 7 तपाईँ पढ्नुभयो भनेदेखि भाषा सम्बन्धी कुरा छ। के भनेदेखि यो देशमा बोलिने सबै भाषा चाहिँ तपाईँको राष्ट्रिय भाषा हो भनेर भनेकै छ नि। अब तर 7मा भन्छ कामकाजको भाषा चाहिँ तपाईँको नेपाली मात्रै हुनेछ। Why do you differentiate this sort of thing? जब तपाईँ सबै भाषा यो देशको भाषा हो भनेदेखि कामकाजको भाषा राख्नु न तपाईँ। त यो धेरै कुरा यस्तो छ जुन मिलाइसकेको छ। प्रथम संविधान सभा, दोस्रो संविधान सभाको विभिन्न समितिहरूमा यो निर्णय भइसकेको छ र हामी त्यही राख्नलाई भनिरहेछौँ। त्यो गर्यो भनेदेखि हामी मान्छौँ।
अब यसैमा दुई तिनवटा कुरामा मैले अलिकति थोरै फर्कन पर्ने भयो।
नवराजी एकदम छोटोमा भनिदिनु होला।
एउटा त कुरा के हो भने भाषाको सन्दर्भमा संविधानले अन्तरिम मात्रै किन, यो संविधानले नै, यो संविधानले पनि अब क्लियर गरिदिए विषय छ। यसमा अहिले भाषा आयोगले धेरै कुराहरू गर्न सक्ने भनेकै थियो, बिचमा यो कुरा ल्याइयो। यसमा मेरो बुझाइ के हो भने भोलि मैले मेरो गरेको अनुमान त्यो कति सत्य हुन्छ भोलि समाजले देखाउला, तर हिन्दीलाई कुनै न कुनै नेपाली जनताको समुदायको भाषा बनाएर सूचीमा गरेर सरकारी कामकाज भाषामा ल्याउने मनसायका कारण यो थप्न पर्ने हो भने उहाँहरूले खुलेर आउनु पर्यो, होइन भने अहिले त्योभन्दा बढी गर्ने कुरो यसले दिइसकेको छ। यो संशोधन कपी हो, यो चाहिँ संविधान हो। अनि अर्को कुरो के हो भने नागरिकताको, अब नागरिकताको सन्दर्भमा पनि अहिले पनि जुन उहाँले कुरा राख्नुभयो अन्तरिममै भएको 15 वर्ष बसेपछि अङ्कित सरह हुने भन्ने जुन थियो, त्यो सन्दर्भमा पनि संविधान निर्माण गर्ने सन्दर्भमा अन्तरिम गरेर यसको भएको डिफ्रेन्स त्यति नै हो।
संविधानलाई तपाईँ नमान्ने यसको मतलब
जहाँसम्म प्राप्त गर्ने कुरा छ त्यतिखेर उसले चाहेमा भन्ने थियो, अहिले चाहिँ सम्बन्धित देशको नागरिकता परित्याग गर्ने प्रक्रिया आरम्भ गरेमा भन्ने मात्रै छ। आधारभूत त्यसमा पनि अन्तर छैन, त्यो छोड्ने र यता पाउने कुराको त्यो सिलसिला मिलोस् भन्ने मात्रै देखाउँछ, त्यो पनि ठुलो समस्या छैन। मात्रै सवाल के हो भने अप्पर हाउसलाई अलिकति बढी जनसङ्ख्यामुखी बनाऊ, सबै प्रदेशहरूको बनाउने सन्दर्भमा बराबर नगरौँ भन्ने जुन कुरा हो त्यसमा कति रेसियो मिलाउने भन्ने कुरो हुनसक्ला, तर कुरो के हो भने प्रदेशहरू सबैको आफ्नै समान सोभरेन्टी हुन्छ। त्यो हिसाबले हामी अन्य चुनाव पनि समान गरिसकेपछि त्यो हिसाबले सबै प्रदेशको समानुपातिक गर्ने कुरालाई नै हामीले वास्तवमा जोड गर्न खोज्या हो। जहाँसम्म अहिले यहाँहरूले राख्नुभएको कुरो अहिले मैले एउटा कुरा भन्नै पर्ने छ। यहाँ अहिले भर्खरै जुन मलाई अहिले उहाँले राख्नुभएको कुरामा हामीले एमाले सधैँभरि यो प्रतिपक्षको भूमिका अथवा अहिले गरिदिएन भन्ने जुन छ कसरी हुन्छ भन्ने कुरो सङ्घीयतै बुझेन भन्ने कुरोमा क्लियर भन्छु। नेपाल जस्तो देशमा कोलकाता सिटीको जनसङ्ख्याभन्दा थोरै मात्रै बढी छ नेपाल सिङ्गो देशमा। व्यवस्थापन गर्न साँच्चै राम्रो विकेन्द्रीकरण गरेर गएको भए नेपालमा सङ्घीयता आवश्यक थिएन। म आज पनि भन्छु, दोहोऱ्याएर भन्छु। तर विकेन्द्रीकरण हुँदैन, तल केही दिनै तयार नहुने मनोविज्ञानले गर्दा मुलुक सङ्घीयतामा गयो। यसको अर्थ हामी बाँड्न खोजेकै हो, तर बहुराष्ट्र राज्य हो र यो, थुप्रो अलग अलग राज्य मिलेर आएर बनेको देश हो र यो सङ्घीयता त्यस्तो हो र? त्यसैले गर्दा हाम्रो विशेषता छ, तर यसमा गर्नै नहुने हाम्रो हिजोदेखिको विमति दुईवटा कुरामा हो। एउटा यो सङ्घीयता जातका आधारमा हुँदैन, जुन माओवादीले जातीय कुरालाई मुख्य बनायो त्यो कुरामा हुँदैन।
होइन, अब यो विषयमा
र अर्को कुरो भनेको एउटा जातका आधारमा पनि हुँदैन। नेपालको जुन सामाजिक बनावट छ, जुन मिश्रित बस्ती छ, यसले सम्भवै छैन। अनि अर्को कुरो के हामीले भने के हो भने यो सबैको सार भनेको समृद्धि प्रगति हो भने, सामाजिक एकता सद्भाव हो भने त्यसलाई खलबलाउने गरी गर्नुहुन्न भन्ने हो। त्यसैमा हामी अहिले पनि उभिएका छौँ।
धर्मजी, अब अन्तिममा एक लाइनमा भनिदिनुहोस् तपाईँको यो के हुनसक्छ कन्क्लुजन?
फाइनल संसद चाहिँ चल्न दिनु पऱ्यो पहिले। संसद चलिसकेपछि सभामुखजीको नेतृत्वमा अथवा सरकारको तर्फबाट प्राइम मिनिस्टरको नेतृत्वमा चाहिँ कम्तीमा एमाले र मधेसवादी दलहरू सहित बसेर चाहिँ काङ्ग्रेस एमाले सहितको सरकार पक्ष र विपक्षीहरू बसेर चाहिँ संसदका दुईटा बिलहरू खास महाअभियोग र संविधान संशोधन विधेयक कसरी सँगै लिने भन्ने विषयमा एउटा टुङ्गो लाउनु पऱ्यो। हाउस चाहिँ पहिले चल्नु पऱ्यो। दलहरू चाहिँ सडकमा होइन, दलहरू चाहिँ संसदमा केन्द्रित हुनु पऱ्यो, हाउस चल्नु पऱ्यो। सरकारले चाहिँ कतै यदि लिबरल हुनुपर्ने, उदार हुनुपर्ने ठाउँ छ भनेपछि सरकारले चाहिँ उदार हुनु पऱ्यो। बिल सदनमा पेस हुनु भनेको बिल पास हुनु होइन। बिल पेस भइसकेपछि त्यसमा थुप्रै संशोधनका कुराहरू छन्, त्यसमा एमेन्ड लिन सकिन्छ भने साझा चाहिँ त्यो बिलमाथि साझा संशोधनै लिएर जान सकिन्छ भने साझा संशोधन बनाउनु पऱ्यो। प्यारलली गएका दुईटा विधेयकहरू संसदबाट कसरी पास गरेर यो डेडलक अन्त्य गर्ने भन्ने विषयमा जानु पऱ्यो। यसमा चाहिँ सरकार चाहिँ अलिकति उदार हुनसक्छ, दलहरूलाई हुनुपर्छ। सरकार, म त्यो सरकारलाई त्यो आग्रह गर्न चाहन्छु। र आन्दोलनरत दलहरू खास गरी चाहिँ एमालेहरूले यो विषयमा चाहिँ उहाँहरू जुन जति रिजिड हुनुहुन्छ, कठोर हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ पोजिसन चेन्ज गर्नुपर्छ। उहाँहरूले आफ्नो पोजिसन चेन्ज गरेर कम्तीमा चाहिँ तपाईँको संविधानले के दुई तिनवटा कुरामा जान सकिन्छ। सिमाना र नामाङ्कनको बारेमा तपाईँलाई अहिले ठाउँ छैन भने चाहिँ संविधानको प्रोभिजन अनुसार तपाईँले आयोग बनाएर जान सक्नुहुन्छ। यो कुरा सेटल गर्न सक्नुहुन्न भने तपाईँले थाती राख्नुपर्छ। अहिलेलाई सेटल गर्न सक्नुहुन्छ भने तपाईँले चारजना एकै ठाउँ बसेर सेटल गर्नु पर्यो, सक्नुहुन्न भने तपाईँले त्यो कुरा त्यो कुरा चाहिँ थाती राख्न सकिन्छ।
तर यो चाहिँ संवैधानिक समस्या होला यसमा।
भोलि संसदले तपाईँले पास गर्यो भने पनि संविधानसँग मिलेन भने चाहिँ अदालतले टेस्ट गर्न सक्छ। त्यस कारणले संसद कन्टिन्यू हुने, संसदभित्र छलफल हुने, सरकारले यसको इनिसिएसन लिने र चाहिँ नवराजीहरूले गाडी चाहिँ नतोड्ने र सडकमा चाहिँ जुलुस नगर्ने, उहाँहरूले चाहिँ सहयोग गर्ने निकास चाहिँ यो हो।
हवस्, अब आशा गरौँ तपाईँले भनेको जस्तो निकास देशले पाओस् र एक खालको चाहिँ प्रोसेसमा मुलुक हिँडोस्। कार्यक्रममा आइदिनु, त्यसको लागि यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधनको विषयमा तिनजना अतिथिहरूको साथमा, नेकपा एमालेका सांसद नवराज, तराई मधेस सद्भावना पार्टीका प्रवक्ता सत्यनारायण मण्डल र राजनीतिक विश्लेषक धर्मराज रेग्मी हुनुहुन्थ्यो। उहाँहरूसँगको कुराकानीको क्रम सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। जाँदा जाँदै यो रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।
लामो राजनीतिक सङ्घर्षपछि नेपालको अन्तरिम संविधान 2063मा संघीयता उल्लेख भएको थियो। त्यसपछि प्रमुख राजनीतिक दलहरूले पनि आआफ्नो घोषणापत्रमा संघीयता उल्लेख गरेर अघि बढे। जनतामा जाँदा संघीय शासनकै प्रत्याभूति दिने गरी दलहरू प्रस्तुत हुँदै आएका थिए र छन् पनि। त्यसै अनुरूप गत वर्ष विनाशकारी भूकम्पपछि प्रमुख तीन दलको एकताले 16 बुँदे सहमति हुँदै संघीयता सहितको संविधान जारी भयो। तर संघीय संरचना सहितको संविधानमा विभिन्न त्रुटिहरू रहेको भन्दै मधेसी, थारू, आदिवासी जनजाति लगायतका समूहहरू असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिए, जसको समाधान अहिलेसम्म हुन सकेको छैन। जसका कारण आगामी दिनहरूमा संघीयता भन्ने विषय झनै विवादित हुँदै जाने देखिन्छ।
नवलपरासीदेखि बर्दियासम्म जुन अब एउटा प्रदेश भयो त्यसमा कैलाली कञ्चनपुर जोडियो भने उहाँहरूको माग चाहिँ सम्बोधन चाहिँ हुने करिब करिब देखिन्छ। तर चाहिँ मलाई लाग्दैन त्यहाँ कैलाली कञ्चनपुर बिना चाहिँ मोर्चाले चाहिँ मान्छ जस्तो लाग्दैन।
आर्थिक रूपले नेपाल कमजोर रहेको भन्दै सात प्रदेशलाई धान्न नसक्ने तर्कहरू त सुनिन्छ नै, कतिपयले त मुलुक संघीयतामा जाँदा विखण्डन हुने लगायतका अभिव्यक्तिहरू पनि दिइरहेका छन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भएकाले पनि संघीयता आवश्यकता नभएको भन्दै केही राजनीतिक दलहरूले संघीयता खारेज गर्नुपर्ने माग अघि सारिरहेका छन्। मुख्यतः संघीयतामा जाँदा शक्ति विकेन्द्रीकरण हुने हो, मुलुक विखण्डनतिर जाने होइन भन्ने तर्क पनि छ। विश्वमा यस्ता धेरै देशहरू छन् जुन देशहरूमा लामो सङ्घर्षपछि संघीयता स्थापना भएको हो, तर कतिपय देशमा भने संघीयता सफल हुन नसकेको दृष्टान्तहरू पनि छन्। मुलुकमा संघीयता आवश्यक नभएको प्रमुख राजनीतिक दलकै कतिपय नेताहरू बेला बेलामा अभिव्यक्ति दिने गर्छन्, जसले संघीयताप्रति विभिन्न शङ्का उपशङ्का पनि जन्माएको छ।
अब यो बखडा निकालेर आज चाहिँ यो टुक्राउने अनि फेरि भोलि अर्को समस्या हुन्छ, भोलि अर्को आन्दोलन हुन्छ, अन्त टुक्राउने, यसै गरी गरी यही खेल खेलेर वास्तवमा देशमा चाहिँ अराजकता र अस्थिरता निम्त्याउने यो एकदमै गलत काम भइरहेको छ। यो आफैमा आत्मघाती छ र यो राष्ट्रघाती पनि छ।
राजनीतिक दलहरूले संघीयताबारे जनतामा बहस र छलफल जस्ता कार्यक्रमहरू लगेको देखिँदैन। संघीयतामा जाँदा जनताले कसरी सजिलैसित अधिकार उपभोग गर्न पाउँछन् भन्ने जनचेतनाका कार्यक्रम ल्याउन सकेको छैन। जनता अझैसम्म पनि संघीयताबारे राम्रोसँग बुझ्न सकिरहेका छैनन्। त्यसैले संघीयतालाई कसरी कार्यान्वयन गर्ने बारे अझै पनि विज्ञहरूसँग छलफल र परामर्श गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।
सरकारले संविधान संशोधनको प्रस्तावमा पाल्पा, गुल्मी, अर्घखाँची लगायत 5 नम्बर प्रदेश टुक्र्याउने निर्णय गरेपछि राजनैतिक ध्रुवीकरण बढेको छ। संशोधनको विरोधमा प्रमुख प्रतिपक्षी दल मात्र होइन, सरकारमा रहेका नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रकै नेताहरू समेत देखिएका छन्। संशोधनको माग गर्ने स्वयं मधेसवादी दलहरू पनि संशोधन प्रस्तावप्रति असन्तुष्ट छन्। 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा दैनिक सडकमा नारा जुलुस भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र केही साना दलहरूले संसद बैठक अवरुद्ध गरिरहेका छन्। संविधान जारी भएको 14 महिना भइसकेको छ। संविधान कार्यान्वयनमा आउन पनि 3वटा निर्वाचन हुनुपर्नेछ।
तर यसतर्फ राजनैतिक दलहरू उदासीन देखिएका छन्। राजनैतिक दलका नेताहरूको प्रवृत्तिका कारण आम जनता निराशा बनिरहेका छन्। संविधान जारी भएसँगै नेपाली जनतामा देश विकासको सपना र आशा पलाएको थियो। तर संविधान जारी भए लगत्तै मधेसवादी दलहरूले त्यसमा असन्तुष्टि जनाउँदै आन्दोलन गरे। छिमेकी मुलुक भारतले नेपालमा नाकाबन्दी समेत लगायो। नेपालको संविधानलाई लिएर संविधान जारी हुनुभन्दा अगाडि र त्यसपछिको देशको अवस्था उस्तै छ। देशका समस्या जिउका तिउँ छन्। देशको कमजोर अवस्थाका कारण हजारौं युवाहरू विदेशिएका छन्। देशमा भ्रष्टाचार महँगी बढ्दो छ। तर यसतर्फ राजनैतिक दलका नेताहरूको पटक्कै ध्यान गएको छैन। त्यस्तै जनताप्रति राज्य र राजनैतिक दलहरू कति गैर जिम्मेवार छन् भन्ने कुरा भूकम्प गएको 18 महिना बितिसक्दा पनि पीडितलाई दिने भनिएको राहत 1/3 पीडितले पनि पाउन सकेका छैनन्। 97% जनता अझै पनि खुला आकाशमुनि बस्न बाध्य छन्। देशका सबै समस्या एकातिर पन्छ्याएर राजनैतिक दलहरू आफ्ना स्वार्थ पूरा गर्नतर्फ लागेका कारण नेपाली जनताका आशा र सपनाहरू निराशामा परिणत हुँदै गएका छन्। समस्या नै नभएको प्रदेश टुक्र्याएर राजनैतिक दलहरूले जुन संविधान संशोधन गर्न खोजेका छन् त्यसले संविधान कार्यान्वयन र निर्वाचनलाई पर धकेल्दै गएको छ। राजनैतिक दलहरू आफ्ना स्वार्थ त्यागेर एकै ठाउँमा नआएसम्म समस्याले निकास पाउन सक्ने अवस्था छैन।
संविधान संशोधन विधेयकको विरुद्ध आन्दोलन चर्काउँदै नेकपा एमाले। संशोधन प्रस्तावले बढाउँदै राजनीतिक ध्रुवीकरण। आजको सन्दर्भ।